हामीले त्यो संस्कृतको, यहाँको टिबेटनको, यहाँका धामी झाँक्रीको, यहाँको परम्परा नबुझे चाहिँ हुँदैन भन्ने मलाई चाहिँ एकदम त्यो ब्याचलरतिर पढ्न जाँदाखेरि त्यो कल्चर जुन पढ्ने भयो त्यति बेर मलाई साह्रै ठुलो त्यो चाहिँ त्यो विषयले नै इन्सपायर गरेर आयो। तर कल्चरमा चाहिँ मलाई यो हिस्टोरिकल, कल्चरल र नेपालको कुरा बुझ्न, अब मेरो ठाउँ यस्तो भयो भने अब एउटा ठाउँको नाउँ हाङलुङ भन्ने ठाउँ थियो कि, कसरी हाङलुङ भएको होला यो, मेरो त रातमाटी छ, रातमा त रातो माटो हो, त्यो हाङलुङ चाहिँ के हो, अचम्म लाग्ने च्याङ्रिङ भन्ने जस्ता नाउँहरू के। I had quite nice opportunities back in त्यो अमेरिकामा पनि अनि त्यहाँ चाहिँ नि लन्डनमा पनि।
You deserve.
तर म चाहिँ स्वाट्टै त्यो सटडाउन गरेर छोराछोरीलाई रुवाउँदै म लिएर आइहालेँ यहाँ, किनभने मेरो सक्यो काम पिएचडी, अब म त जानुपर्छ।
Ankur's Podcast, brought to you by Echo Creations. Welcome to Ankur's Podcast. आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर रमेश ढुङ्गेल। उहाँ कोलम्बिया युनिभर्सिटीबाट ल्याङ्ग्वेज, एसियन ल्याङ्ग्वेजेस एन्ड कल्चर्समा पिएचडी हासिल गर्नुभएको छ।
एन्ड कल्चर्स।
आज हामीसँग it is an absolute honor that we are having him in our studio. So let's begin, हामी सुरुवात गर्छौँ। Thank you doctor साहब हजुरको टाइमको लागि।
धन्यवाद।
हजुर, मैले मेन हामी बेसिकली मेन टपिकमा प्रवेश गर्नुभन्दा अगाडि जस्तै मैले हजुरको बारेमा अलिअलि फाइन्डिङ्सहरू इन्टरनेटमा गर्दाखेरि चाहिँ most of the conversations were based on हजुरको यो एकाडेमिक्स अचिभमेन्टहरूको बारेमै फोकस थियो।
हजुर,
तर आज अलिकति फरक, यो पडकास्टमा केही फरक, मेरो जेन्युन रिक्वेस्ट हजुरलाई, हजुरको अलिकति निजी भनौँ न विचारहरू अथवा हजुरले कसरी लिइराख्नु भएको छ हजुरको लाइफको बारेमा, त्यताबाट चाहिँ म सुरुवात गर्न चाहन्छु। अलिकति बताइदिनुहोस् न प्लिज।
म चाहिँ मान्छेले जुन रूपमा मैले एजुकेसनको, एडभान्स एजुकेसनको चाहिँ नि त्यो लिने मौका पाएँ, त्यो मौकाको आधारमा मान्छेले चाहिँ नि यो चाहिँ के भने पहिले जेनरली मान्छेले एसेस के गर्छ भने यो एकदम नेपालीमा अभिजात्य भन्छ नि, एलिट वर्गको मान्छे रहेछ, त्यो चाहिँ नि उता कोलम्बियामा पिएचडी गर्यो, लन्डनमा पढायो, कता के गर्यो, अब डिग्रिजहरू त्यसका त्यतै छन्, त्यो अलिक स्टाइल पनि त्यसको अलिक फरक छ भनेर त्यसरी गर्दा रहेछन्।
राइट,
तर त्यो चाहिँ मलाई अहिले तपाईँले सम्झाउनु भयो आफ्नो म चाहिँ त्यो बिल्कुलै एलिट वर्गमा जन्मेको पनि होइन, मेरो त्यो वातावरण पनि होइन। अहिले पनि घर छ मेरो सङ्खुवासभाको, अहिले चाहिँ चैनपुर नगरपालिकामा पर्यो, पहिले त त्यो गाउँ पञ्चायत गाउँपालिका थियो। अब म चाहिँ कम्प्लिट 100% डेडिकेटेड कृषकको छोरा हो र म आफैले अब बाहुनहरूले त अलि हलो कम जोत्थे, लुकेर मात्रै गर्नु पर्थ्यो त्यति बेर है।
हजुर
मेरो पिताजी त छुनुहुन्न थिएन, अनौ भन्छ जोत्नेलाई, अनि त्यो छुनुहुन्थेन। अब म चाहिँ नि अलि अब 12-14 वर्षको, बुवा चाहिँ पण्डित पनि हो, अनि उहाँलाई अलि अप्ठ्यारो महसुस भएपछि म चाहिँ कहिलेकाहीँ साटसुट्ट त्यहाँ हलिसली नभएर आफै जोत्थेँ म खेत।
हजुरलाई
अनि म चाहिँ नि त्यहाँ जन्मेको सङ्खुवासभाको सिद्धकाली पञ्चायत पनि थिएन त्यति बेर त, अझ के थियो कुनै अलिक केटाकेटी भयो, पञ्चायत त 17 सालमा आयो।
हजुर
त्यो चाहिँ सिद्धकालीको चाहिँ नि त्यो युनिट, सिद्धकाली मन्दिर छ त्यहाँ प्रसिद्ध, त्यो मन्दिरको नाउँमा त्यो ठाउँको नाउँ छ, त्यहाँ थियो रातमाटी भन्ने ठाउँमा, त्यहाँ जन्मेँ। अब अनि मेरो ब्याकग्राउन्ड त्यो कम्प्लिटली फरक छ मान्छेले एसेस गरेको भन्दा, किनभने युजुअली कोलम्बियामा पिएचडी गर्न, हार्वर्डमा पिएचडी गर्न त त्यस्ता मान्छेहरू पुगेका हुन्छन्।
हो
अब त्यो एजुकेसनको लेभल जुन छ त्यो फरक हुन्छ। तर मैले चाहिँ नि त्यहाँको माथि सङ्खुवासभाको त्यो चाहिँ नि दाहालहरूको वीरता भन्थ्यो पहिले पहिले, त्यो वीरता त उन्मूलन भएपछि त्यो वीरता माथि भन्ने ठाउँको स्कुलमा, माथि विद्यालय हाई स्कुल भन्थे, विद्यालय पनि भन्थे, हाई स्कुल पनि भन्थे। त्यसबाट मैले एसएलसी गरेको 2026 सालमा। I was only 14 years old. त्यो चाहिँ नि त्यसपछि मैले फेरि यति हाम्रो चाहिँ नि साधारण फ्यामिली थियो, मेरो पिताजीले खुरुखुरु विराटनगर धरानमा पनि पठाउन सक्नु भएन, किनभने त्यो अलिक अप्ठ्यारो थियो, बुढाबुढीहरू थिए घरमा, हजुरआमाहरू हजुरबुवा। मैले त स्कुलमा पढाउन थालेँ।
मैले चाहिँ नि 14 वर्षपछि प्राथमिक स्कुलमा हेडमास्टर,
एसएलसी पछि ओके।
मेचैसहित विद्यार्थीले बोकेर त्यो चाहिँ केराउ बारीमा लगेर बिचमा राखिदिन्थे। अब केटाकेटीको हो, यसो एकदम चाहिँ नि फ्रेस केराउ खान हजुरलाई टिपेर ल्याउँ कि सर, तपाईँलाई चाहिँ त्यहाँ बारीको बिचमा लगेर मेचैसहित राखिदियो भने अनि मेचैसँग राख्नु उनीहरूको रहर लागेको छ, रमाइलो, ल ल ल भने चाहिँ त्यहाँबाट गएर बारीमा त्यो त्यस्तो अवस्थाले मैले स्कुलमा पढाएँ। त्यो चाहिँ नि 2-2.5 वर्ष।
अहिले हजुरसँग सुरु गर्नुभन्दा अगाडि म अलिकति सुरुमा हजुरलाई इन्ट्रोड्युस गर्ने बेलामा मैले एउटा राम्रो तयारी गरेको थिएँ, तर हजुरको जुन सिम्प्लिसिटी मैले हिजो पहिलोचोटि हजुरलाई भेट्न पाएँ, त्यसले गर्दाखेरि चाहिँ मैले हजुरलाई त्यो एउटा हुन्छ नि, मलाई एउटा डर त नभनौँ तर एउटा अलिकति पर्फर्मेन्स एङ्जाइटी जस्तो हजुरको एड्रेसिङको क्रममा मैले विभिन्न सर्च पनि गरेँ प्रोफेसर डक्टरलाई कसरी एड्रेस गर्नुपर्छ भनेर, तर यो सिम्प्लिसिटी चाहिँ मैले I'm really thankful doctor sir.
धन्यवाद त्यसको लागि। अब के भने म चाहिँ नि जेनरली मान्छेलाई चाहिँ त्यो झसङ्ग पार्ने किसिमको चाहिँ म गर्दै गर्दिनँ आफ्नो। अब मैले यहाँ पढाउन लाउँदा त म उहाँहरूलाई आङ्लामीजीसँग अरूसँग जसलाई मैले पढाएँ, तपाईँहरूले चिनजान भएको मान्छे भनेको, अब उहाँहरूलाई क्लासमा के छ भने मैले I have to reduce myself to take a class in Nepal, स्टुडेन्टसँग deal गर्न, रिड्युस मेरो नलेजको र मेरो ब्याकग्राउन्ड एकाडेमिकको जुन छ त्यसमा 50% रिड्युस गरेर मात्रै म क्लासभित्र पस्छु, ताकि मेरो विद्यार्थीहरू मसँग नडराउन्, किनभने यहाँ त्यो लेभलै छैन, पुग्दैन त्यति। त्यसो हुनाले मैले आफूले पाएको ज्ञानलाई चाहिँ, किनभने 4-5वटा त एमए गरेको छ, त्यो चाहिँ त्यसमध्ये अधिकांश अमेरिकाबाट हो मेरो, त्यो पनि सबभन्दा एलिट विश्वविद्यालय चाहिँ एलिट हो, म मान्छे एलिट होइन।
हजुर जर्ज मेसनबाट पनि
जर्ज मेसनमा मेरो त्यो सेकेन्ड मास्टर डिग्री भर्जिनियाको हो, त्यो चाहिँ नि सेकेन्ड मास्टर डिग्री, त्यो पनि इन्टरनेसनल कम्पिटिसन जितेर म चाहिँ नि गएको हो त्यसमा होइन।
भर्जिनिया फेयरफ्याक्स, राइट?
अनि त्यसपछि म कोलम्बिया आएँ, त्यहाँबाट त्यो त्यहाँ चाहिँ नि प्रेसिडेन्सियल अवार्ड कन्सपिक्युस एटेनमेन्ट भन्छ, त्यो चाहिँ नि डिस्टिङ्विस्ड त्यो रेकर्ड राखेर मैले गरेँ हुनाले कोलम्बियाले मलाई दियो।
हजुर,
कोलम्बियाले प्रेसिडेन्सियल अवार्ड पाएर गएँ म, अनि प्रेसिडेन्सियल अवार्ड गरेर पिएचडी त्यहाँबाट सिद्ध्या। पिएचडी मात्रै होइन, त्यहाँ फेरि सोसियोलोजीमा मास्टर, अनि फेरि एमफिल, त्यसपछि फेरि
नेपालमा हजुरको एसएलसी पछि कतिसम्म रह्यो अध्ययन? लाइक ए नेपालमा एमए गर्नुभयो?
एमए नै गरेको। नेपालमा मैले एसएलसी त्यो मादिबाट गरेँ, मादी विद्यालय हाई स्कुल, अहिले मादी हाई स्कुल भन्छन् होइन, त्यो चाहिँ नि सङ्खुवासभाको। अब त्यसपछि मैले सरस्वती कलेजमा इभिनिङमा पढेर, अब त्यो त गजब छ फेरि, जागिर खाएर पढेको नि त। ब्याङ्कमा चाहिँ नि मेरो एकजना काका नाता पर्ने हुनुहुन्थ्यो, ठुलो बा भनौँ, ठुलो बा जस्तो, मेरो पिताजीको आफ्नै ठुलो दाजु त होइन तर हजुरबाहरूको, त्यो चाहिँ कुनै राणाकालमा यता आएर यसो जागिरमा पस्नु भएको छ सुब्बा, उहाँ चाहिँ नि सुब्बा जनकलाल भन्थ्यो, उहाँको छोराहरू चाहिँ मेरो ठुलो बा काका भयो नि त। त्यो चाहिँ नि मेरो पिताजी झ्याप्पै टिटनस भएर बित्नुभयो 2028 सालमा। अनि त्यो बितेपछि मेरो यसो चिठी लेख्थेँ नि, अब यहाँ नदेखेका मान्छे काठमाडौँ कहिले नआएको चिठी लेख्थेँ, लेख्न जान्ने नि त, अब पढाइ त राम्रो थियो मेरो स्कुलको। अनि त हजुरहरू चाहिँ नि मेरो बुवा काकाहरू हुनुहुन्छ, म चाहिँ यहाँ दुःख पाएँ, मेरो पिताजी बित्नुभयो, अब मलाई चाहिँ कन्सिडर गर्नु पऱ्यो के गर्ने भनेर लेखेपछि माया जागेछ एकजना मान्छेले, ब्याङ्कमा काम गर्नुहुँदो रहेछ खजान्ची, त्यसलाई ल्याएर मसँगै जागिर खुवाउँछु पढोस् भनेर। अनि बालाजु ब्याङ्कमा उहाँ काम गर्नुहुने नेपाल ब्याङ्कमा, मलाई त्यहाँ दिउँसो जागिर खाने गरिदिनु भयो, बेलुका म त्यहाँबाट सजिलै बालाजुबाट लैनचौर आएर यो चाहिँ नि सरस्वती कलेजमा इन्टरमिडिएट पढ्नलाई सुरु गरेँ, आइए भन्थे त्यति बेला, त्यो पढेँ। त्यसपछि त्रिचन्द्र कलेजमा मैले एमए गरेँ, त्यहाँ चाहिँ नि त्यो त्यहाँबाट पास गरिसकेपछि अनि त्रिचन्द्र कलेजमा पुगेपछि यो कल्चरल स्टडिज भन्ने मैले देखेँ, संस्कृति पुरातत्व भन्ने विषय लेखेको देखेँ कि कहिले सुनेकै थिएन त्यो नसुनेको विषय चाहिँ लिन मन लाग्यो कि मलाई। अनि त्यो त्यहाँबाट अलिक त्यो त्यसमा धेरै राम्रो मेरो चाहिँ नि चासो त्यो बढ्यो, मानव जातिका सभ्यताका इतिहासको पुरातत्व, यो आर्ट हेरिटेज यस्ता कुराहरू त्यसमा हुने। त्यसो हुनाले मैले इकोनोमिक्स लिएर चाहिँ नि मेजर लिएर पढ्दै थिएँ म, त्यो पढ्न सुरु गरेको थिएँ। उहाँ उसमा पनि त्यो जियोग्राफी इकोनोमिक्स विषयहरू पढ्थेँ त्यो इन्टरमिडिएटमा पनि। अब मैले बिस्तारो स्विच गर्ने विचार गरेर त्यो कल्चरल स्टडी चाहिँ मजा लाग्यो मलाई।
यहाँको इतिहास पनि छ, मानवहरूका सभ्यताहरू छन्, मठ मन्दिर छ, त्यो चाहिँ नि आर्ट हेरिटेज पेन्टिङ्सहरू यी सबै आफ्नो देश चिनाउने कुरो छ। त्यसमा पनि पढ्न पाइँदो रहेछ। मेजर नि पाइन्छ भने पाइन्छ पाइन्छ, तर मैले त पहिले इकोनोमिक्स मेजर गरिहालेँ। अनि एलाइड सब्जेक्ट भन्थ्यो त्यो, अहिले जस्तो अहिले पनि छ अलिअलि त्यो। यसलाई एउटा मेजर सब्जेक्ट, दुईवटा एलाइड सब्जेक्ट लिनु पर्थ्यो ब्याचलरमा। त्यो गरेर मैले त्यो चाहिँ नि कल्चरलाई चाहिँ नि पहिले इकोनोमिक्स र पोलिटिकल साइन्स, अर्को के विषय लिएर त्यो गरेँ, तर त्यो कल्चरलाई एलाइड मात्रै राखेँ। त एलाइडलाई चाहिँ नि यो नयाँ शिक्षा प्रणाली आएको थियो नि त्यति बेला, त्यो 28 सालपछि नयाँ, त्यो नयाँ शिक्षामा चाहिँ क्रेडिट our थपेपछि सेमेस्टर प्रणालीमा क्रेडिट our थपेर 28 एबोभ भएपछि त्यो मेजरै सरह हुन्छ। मेजर इकोनोमिक्समा मैले पास गरिहालेँ, पास त गर्थेँ म होइन, त्यो राम्रैसँग पास गरेँ। तर मैले एक वर्ष एमए पढ्न नगएर फेरि थप त्यो क्रेडिट our पुर्याउनलाई कल्चर मात्रै विषय पढ्ने बहुत जोड गरेर अनुमति पाएँ। अनि त्यो कल्चरमा पनि 28 डबल मेजर सब्जेक्ट गरेर अनि एमए पढ्न चाहिँ म कल्चरल स्टडी, कल्चर भनेको नेपाली इतिहास, संस्कृति र पुरातत्व भन्थे त्यो विषयलाई। त्यसमा मैले चाहिँ नि एडमिसन गरेर त्यसमा फर्स्ट मास्टर्स मेरो डिग्री 1981मा गोल्ड मेडलिस्ट भयो, फर्स्ट क्लास फर्स्ट। मेरो मेजर छोडेर त्यसमा लागे पनि म चाहिँ त्यसमा लिडिङ थियो। अब धेरै विद्यार्थी त हुँदैन थियो, 20-22 जना विद्यार्थी थिए, त्यसमा म टप भएँ, युनिभर्सिटी टप भएँ।
सो दुईवटा दुईवटा मेजर हजुरले गरेपछि त्यसपछि तुरुन्तै अमेरिका जानुभयो?
त्यसपछि होइन, त्यसपछि त्यो गोल्ड मेडलिस्ट भएपछि मलाई चाहिँ के भने CINAS, Research Centre for Nepal and Asian स्टडिजले उहाँ हिमालयको रिसर्च सुरु गरेको रहेछ, त्यो गर्न लागेको छ मुस्ताङमा, मुस्ताङ इन्टिग्रेटेड रिसर्च प्रोग्राम। त्यसमा चाहिँ नि खुल्यो एकैचोटि लेक्चररको, लेक्चररमा हुँदैन थियो पस्न, पहिले त एसिस्टेन्ट लेक्चररमा जानु पर्थ्यो, अब सहायक प्राध्यापकमा। तर त्यहाँ चाहिँ लेक्चरर खुल्यो कन्ट्र्याक्टमा। म चाहिँ नेपाल ब्याङ्कमा अफिसर भइसकेको थिएँ सातौँ तहको। अब त्यो गाह्रो नि थियो त्यो छोडेर जानु त्यो कन्ट्र्याक्टमा, पछि के हुन्छ नेपाल त फेरि बुझिन सक्नुहुन्छ। तैपनि एकाडेमिक इन्ट्रेस्ट भएको गोल्ड मेडलिस्ट मान्छे, कल्चर हिस्ट्री आर्कियोलोजीमा गोल्ड मेडलिस्ट भएको मान्छे ब्याङ्कमा टाँसिरहेर के काम थियो है, त्यो भएन। अनि मैले चाहिँ नि ब्याङ्कबाट बिदा लिएर त्यसमा चाहिँ मैले एकजना
जागिरै छोडेर जानुभयो कि बिदा लिनुभयो?
बिदा लिएँ, पहिले बेतलबी बिदा लिएँ नि।
ए ओके, बिदा बिदा, ओके।
अनि धनवज्र बज्राचार्य भन्ने यो इपिग्राफिस्ट हिस्ट्रीको गर्ने भयङ्कर रिनाउन्ड मान्छे हुनुहुन्थ्यो, बित्नुभयो उहाँ, त्यो चाहिँ नि संस्कृत जान्ने, उहाँसँग उहाँले चाहिँ नि मलाई त्यो मुस्ताङको प्रोजेक्टमा गर्नलाई आह्वान गर्नुभयो। मैले एप्लाई गरेँ, त्यहाँ उहाँले छान्नुभयो। म अनि म हस् thank you.
डाक्टर साहब, चिया हालौँ।
अनि म चाहिँ नि त्यहाँ मुस्ताङको प्रोजेक्टमा गएँ। मुस्ताङको प्रोजेक्टमा गएपछि अब त्यो कल्चरल स्टडीको टिबेटन पढ्ने मौका भयो फेरि। त्यहीँ सिनासमै क्लास चलायो युनिभर्सिटीले। त्यहाँ चाहिँ फेरि पहिले त त्यो हिस्ट्रीका माधवराज पाण्डे भन्ने निर्देशक हुनुहुन्थ्यो। म काम गर्दा गर्दै त्यो त पञ्चायतकाल राजाको युग थियो, राजाका ज्वाइँ उहाँ आफै इन्ट्रेस्ट लागेर ज्वाइँहरूले त काम गरेर आउनु पर्दैन, खड्ग विक्रम शाह चाहिँ नि डाइरेक्टर भएर आउनुभयो आफै। म त्यहाँ थिएँ, त्यो प्रोजेक्ट चलिरहेको थियो। अनि त्यो राम्रो काम गर्ने चाहिँ नि त उनीहरू चाहिँ एक्सेस दिन्छन् नि, बोलाएर सोध्ने, तपाईँको त सबै राम्रो गर्नुहुन्छ भन्छन्, किताब लेख्नु कसरी लेख्नुहुन्छ भनेर फुर्क्याउने के। अनि तर त्यतातिर त्यस्तो भइरहेको थियो। यो इतिहास धेरै लामो छ मेरो। तर यता सेवा आयोगमा जाँच दिएँ लेक्चररमा त मलाई त अनफिट गरिदिए। I was gold medalist, I was working for CINAS for त्यो 2 वर्ष भइसकेको थियो मेरो। I had gained 2 years of experience working as unfit.
त्यही पनि unfit.
अनि त्यो चाहिँ कस्तो भने फेरि लक हो त्यो, त्यसलाई लक भन्छु। काम त मेरै हो, मेरो डेडिकेसन, मेरो क्षमताको वृद्धि त मेरो हो, तर त्यो वृद्धिलाई देख्ने मान्छे चाहियो नि। अनि Khadga Bikram Shah happen to be the director of CINAS executive. उहाँलाई नै जिस्काएको जस्तो भएछ कि, किनभने क्रुसियल प्रोजेक्टहरूमा काम दिइरहेछ मलाई। लेक्चरर भएर चाहिँ नि एकदम कन्फिडेन्ट, मसँग त मान्छे सिक्न आउने, भेट्न गाह्रो हुने त्यस्तो खालको थियो मेरो स्थिति, त्यो उहाँहरूलाई थाहा थियो। अनि उसले चाहिँ सोझै, अब राजाको युग हो नि त, राजा त कुलपति, अनि a person who is excellently working as a lecturer For over 2 years and he is unfit today. What happened? कस्तो युनिभर्सिटी हो यो? I would like to know about this भनेर चाहिँ सोझै भिसीलाई फोन गरेँ। राजाको ज्वाइँ हो नि उता, तर त्यहाँको त डाइरेक्टर मात्रै हो, तर कुलपति पनि हो राजाको ज्वाइँ, वीरेन्द्र राजाको कुरा। अनि कुलपति कहाँ गएपछि त्यो त म मान्दै मान्दैन। त्यो चाहिँ के भने तपाईँहरू एक्सपर्ट बोलाउनुहोस् मेरै अगाडि, उसको जाँच लिनुहोस्। त्यो चाहिँ यो मलाई त्यहाँ मलाई चित्त बुझायो। म त एक्जिक्युटिभ डाइरेक्टर हो नि उसको, मलाई थाहा छ नि ऊ के गरिरहेछ, कस्ता कस्ता लड्डु देखेर मैले त्यहाँका सिनासका सब निकालिदिएर फेरेको छु मैले। अब ऊ चाहिँ सबभन्दा एक्सलेन्ट मान्छे छोडेर जाने भयो ब्याङ्कमा, मलाई गाह्रो परेन, म त इमिडिएट पस भएँ। त्यसपछि त्यो उत्पात मच्यो त्यहाँ। एक वर्ष त त्यो सेवा खारेज भयो त्यहाँ। स्पष्टीकरण दिनु पर्यो राजा, कुलपतिलाई स्पष्टीकरण दिनुपर्छ भने राजालाई त्यो केसले। अनि डम्बरबहादुर सिंह भन्ने चाहिँ त्यहाँको सेवा आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उसलाई झिकिदिएपछि टर्मिनेट गरिदिएर त्यो नै खारेज भयो, त्यो सेवा आयोगै एक वर्ष रहेन। अनि त्यसपछि फेरि पछि आएर चाहिँ अनि त्यो फेरि लेक्चरर सिनासको लागि स्पेसल लेक्चरर ओपनिङ गरेर म त्यसरी भएको थिएँ कि। त्यस्तो किसिमको छ कल्चरल स्टडीमा पसेर पनि, इकोनोमिक्सबाट पसेर पनि मलाई चाहिँ नि ब्याङ्क छोडेर पनि यसैमा एक्सेल गरिरहेको छु म।
राइट। मैले त्यो
तर पछि पनि त्यो धोका त भइ नै रह्यो मलाई। प्रोफेसरसिपका बेलामा पनि गरेँ, मेरो चाहिँ नि फाइलै लुकाउँछ, त्यस्तो हुन्छ नेपालमा। मलाई अचम्म पनि लाग्दैन नेपालमा त्यस्तो थोरै अपर्च्युनिटी छ।
यो नेपालमा यस्तो खालको मनस्थिति अथवा यो प्र्याक्टिसेसहरू भनौँ न, यो कनिङनेसहरू यो किन छ, यसमा पनि म अहिले हजुरलाई केही मेरा प्रश्नहरू छन् त्यो विषयमा।
हो हो हो
तर त्योभन्दा अगाडि मलाई एकदमै सोध्न मन लागेको जुन मैले खासै पाइनँ, यो चाहिँ हजुरको बाल्यकाल, लाइक त्यो जुन सङ्खुवा सभामा तपाईँ एसएलसीसम्मको वरिपरिको त अलिकति मलाई हजुरले बताउनु भयो अहिले होइन, त्यो बाल्यकालको के इन्ट्रेस्टिङ फ्याक्टर तपाईँलाई यस्तो नलेज हङ्ग्री हुन्छ नि, तपाईँ यो कन्सटेन्टली सिकिङ, not seeking एउटा एक्सिलेन्स, अब त्यो सिकिङको फेजबाट त हजुर बाहिर निस्केर एउटा एक्सिलेन्समा मैले हजुरको यो इन्डिया नेपाल च्याम्बर अफ कमर्समा दिएको स्पिच पनि सुनेको थिएँ मैले, it was so magnificent जुन तरिकाले हजुरले नेपाललाई एज अ क्रेडल अफ नलेजको रूपमा प्रेजेन्ट गर्नुभएको छ त्यहाँ होइन, त्यो भेरी इन्सपायरिङ राइट।
हो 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 हो। मैले आर्टिकल पनि कन्ट्रिब्युट गरेको छु त्यसमा।
त्यो भएर मलाई हजुरले यो बाल्यकालमा हजुर कोबाट यस्तो प्रभावित अथवा हुन्छ नि यो नलेजमा चाहिँ यो लेभलको मल्टिपल यो एसपिरेसन्सहरू अथवा यसलाई अचिभ गर्दै जानुभयो, there must be something like तपाईँको चाइल्डहुडमा मलाई एकदमै जान्न मन लागेर मेरो निजी क्युरियोसिटी।
हो, मलाई दुईटा कुराले गर्यो। एउटा चाहिँ नि त्यस्तो केटाकेटीमा चाहिँ म एकदमै त्यो सानैदेखि एकदम ब्रिलियन्ट हुन्छ नि मान्छे, त्यस्तो हो भनेर त म भन्दिनँ। मेरो पिताजी कहिलेकाहीँ, तर मेरो पिताजी चाहिँ अघि भने कृषक हो भनेर, तर कृषक भए पनि लोकल लिडरसिपमा हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ नि नेपाली काङ्ग्रेसमा काम गर्नुहुन्थ्यो, संस्कृत पढेको पण्डित, शास्त्रीसम्म पढेको। बेला बेलामा स्कुलको त्यो मेरो प्राइमेरी स्कुल जुन पढेँ, प्राइमेरीदेखि मिडिलसम्म 6 क्लाससम्म
त्यतिखेर पोलिटिकली त्यस्तो एक्टिभ हुनु चाहिँ सहज वातावरण थिएन नि, हजुरले काङ्ग्रेस भन्नुभयो तर त्यस्तो थिएन, ए थिएन।
होइन, हो थिएन। काङ्ग्रेसबाट उहाँहरूलाई त अब बन्देज लगाएको बेला थिएँ नि, म जन्मेको त 13 साल।
ए ओके ओके,
अब त्यो उहाँहरूलाई चाहिँ नि त्यो 17 सालपछि त त्यो बन्देज भयो। मैले थाहा पाउँदा उहाँ त्यो ग्रामोफोन हुन्थ्यो। एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनौँ न, मेरो पिताजी चाहिँ सेक्टरल प्रेसिडेन्ट हुन्थ्यो, सेक्टर भन्थ्यो त्यहाँ। त्यो एमपी त त्यति बेला लीला त्यो क्षेत्रीयमा दुईवटा कन्स्टिट्युएन्सीमा एउटा कन्स्टिट्युसनको चाहिँ कन्स्टिट्युएन्सीको लिडर चाहिँ त्यहाँ लीलनाथ दाहाल भन्ने एमपी हुनुभयो जितेर 15 सालको।
क्षेत्रीय
अनि उहाँको सपोर्टमा मेरो पिताजी हुनुहुन्थ्यो। त्यहाँ सेक्टर सेक्टर छुट्टै सेक्टर भन्थे, अङ्ग्रेजीको बढी युज थियो त्यहाँ।
ओके,
अनि त्यो इन्डियाको प्रभावले पनि हो थियो। जस्तो अब महामन्त्री भन्नु त्यो यो सचिव भन्नु पऱ्यो भने स्कुलको बोर्डको सचिवलाई पनि मन्त्री भन्थे, किनभने त्यो मन्त्री भनेको सेक्रेटरी हो त्यो। त्यो चाहिँ नि त्यो इन्डियाको पार्टीको चाहिँ त्यो प्रभाव भएर त्यो थियो।
बुझेँ बुझेँ,
अनि मेरो पिताजी चाहिँ त्यो काङ्ग्रेसमा लागेको हुनाले उहाँले अब अलिकति त्यति बेर त प्रोग्रेसिभ भयो नि त त्यो विचारधारा।
एब्सोल्युटली
अनि प्रोग्रेसिभ मेरो हजुरबुवाले उहाँलाई पढाएको त संस्कृत हो होइन, संस्कृत पढ्नुभयो, बनारसमा गइकन जाँच दिएर त्यो गरेर पढेको। तर उहाँले नर्मल ट्रेनिङ भन्ने, नर्मल टिचरको नर्मल ट्रेनिङ, जेनरल ट्रेनिङलाई नर्मल ट्रेनिङ भन्ने एउटा आएको थियो, त्यो लिनुभयो उहाँले। गाउँमा कोही पनि ग्रेजुएट छैनन्, अब एसएलसी पास नगरिकन नर्मल ट्रेनिङ नदिने, एसएलसीसम्म पढेको हो कि पास गरेर चाहिन्छ, त्यो कोही पनि थिएनन् त्यहाँ। अब स्कुलै भर्खर स्थापनामा पनि उहाँले जोड गर्नुभयो मेरो पिताजीले। अनि त्यो एउटा लोकल लिडरसिप अनि समाजको चाहिँ नि एउटा आँखा देखाउने जस्तो काम गर्नुहुन्थ्यो मेरो पिताजी नि। अनि त्यो काङ्ग्रेस भए पनि अब काङ्ग्रेसमा विभिन्न हुन्छन्, कोही चाहिँ अब ठुला ठालुहरू सामन्तका पनि काङ्ग्रेसमा पसेका छन्, तर मेरो पिताजी चाहिँ त्यो दुखी गरिबहरूलाई चाहिँ अलिक मद्दत गर्ने त्यस्तो मान्छे, स्कुल खोलेर त्यस्ता काल केटाकेटी पनि ल्याएर पढाउने सँगै। अनि त्यो स्कुलको संस्थापक हुनुभयो त्यहाँ सर्वमङ्गला भन्ने चाहिँ नि, पछि मिडल स्कुलसम्म भयो, मैले 6 क्लाससम्म त्यहाँ पढेँ। त्यो चाहिँ नि त्यही चैनपुरको अहिले रातमाटे भन्ने गाउँ छ त्यहाँ। अब त्यसपछि त्यो 6 क्लासपछि त त्यहाँ हुन सक्ने स्थिति थिएन। त्यसपछि मेरो अप्सन्स थियो चैनपुर बजारमा भएको हाई स्कुलमा जाने या खोलापारी मादीमा भएको हाम्रो रिलेटिभ्सहरू यताउता र लीलास जुन त्यो एमपी भएका उता भयो भने त्यो एसोसिएसन हाम्रो त्यता भयो, त्यहाँका सम्पूर्ण विद्यार्थी उता जाँदा बस्ने खाने प्रबन्ध फ्री सिप गरिदिने त्यो प्रबन्ध मेरो पिताजीले मिलाउनु भयो हुनाले त्यो स्कुलका बजार नजिकै भए पनि बजार नगएर उता खोलापारी जाने थियो।
खोलापारी।
त्यसबाट म पनि त्यहाँ गएँ। अब त्यो एउटा चाहिँ
हजुरले, सरी मैले एकछिन इन्टरप्ट गरेँ, त्यो ग्रामोफोनको कुरा। राइट,
ग्रामोफोनको सम्झाउनु ठ्याक। अनि ग्रामोफोन चाहिँ त्यो सेक्टरल प्रेसिडेन्टलाई चाहिँ प्रचारको सामग्री रहेछ, कलकत्ताबाट आएको त्यति बेला त्यो सपोर्ट होला कसरी गाउँ गाउँमा पुगेको थियो होला।
ए हो,
त्यो ग्रामोफोन यसरी घुमाएर बजाउँथ्यो, my masters voice भन्छ नि। अनि ती 8-9 वटा रेकर्डहरू थिए मेरो घरमा, त्यो काठको चाहिँ नि गोलो चक्का अलिक ठुलो।
गोलो चक्का त्यो हो
अनि त्यसपछि त्यो यसरी घुमाएपछि त्यो घुम्छ, अनि त्यो त्यसको नब गएर त्यहाँ बसेपछि त्यो चाहिँ नि निडल गएर बसेपछि गर्छ।
बज्ने।
अनि तेन्जिङ शेर्पाले भर्खर चाहिँ नि माउन्ट एभरेस्ट चढेको, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, शेर्पेनीको बगिने दुध तैँले पिएचएस भन्ने गीत थियो, मजा लाग्थ्यो त्यो बजाउँथे।
ए ए
तर त्यसै बिचमा के थियो भने एउटा इन्ट्रेस्टिङ कुरा, अनि के अरे
हजुरले यो आफू 6 क्लास पढ्दाखेरि वरपर सुन्नु भएको कुराहरू यो गीत, ओके, त्योभन्दा नि अगाडिको।
6 क्लासभन्दा अगाडिको कुरा, अब त्यो अब अगाडिको। अनि त्यो त्यति बेर त मैले बुझ्ने भएँ नि त 6 क्लास नबुझ्दै। अनि त्यो आमाले मेरो माताजीले राखेको त्यो ग्रामोफोन बाकसबाट झिकेर त्यो चाहिँ नि यो विन्टर सिजनमा त अब घाम तापेर बाहिर बसिन्छ नि, गुन्द्री सुन्द्री राडी ओछ्याएर बाहिर चाहिँ नि त्यो चोकमा अनि त्यो बजाइदिन्थेँ कि म। अनि अब छोराले बजायो भन्ने हुन्छ। एक दिन चाहिँ एउटा रेकर्ड काङ्ग्रेसको रहेछ, काङ्ग्रेसको भोट खसाउनु भोटा र बक्सको रुखो चिन्नु नेपाली काङ्ग्रेसको भन्ने गीत रहेछ कि त्यहाँ, त्यो प्रचार सामग्री हो नि त, त्यो बजाइदिएँ।
हजुर,
आमा त स्वाँ स्वाँ गर्दै आउनु भित्रबाट, किन आउनु भने त त्यो बजायो भने त समातेर लग्छ भने तपाईँले अहिले बन्दी।
हो,
त्यो चाहिँ किनभने त्यो 17 साल पछिको कुरा रहेछ, मैले 18-19 सालतिरको कुरा होला। त्यो मैले बजाइदिएँ। अरू बजाउनु त ठिकै थियो, तेन्जिङ हाम्रो तेन्जिङ शेर्पाले आनार दाना दाँतका लहर भन्ने गीतहरू भएका त ठिकै छ, त्यो रेकर्ड कलकत्तामा गराएर।
हजुर,
तर बर्गातो अन्नै बर्को रुखमा भोट they है भन्ने चाहिँ लिम्बू कुरामा लेखेको त्यो पनि छ है।
ए हजुर हजुर,
अनि म चाहिँ त्यो बजाएको सुनेर बर्गातो भने एउटा एकजना चाहिँ नि त्यो जुत्ता सुत्ता गर्ने दाई हुनुहुन्थ्यो, सार्की भन्छन् नि, उहाँ मलाई माइला दाई कार्की सार्की चाहिँ मलाई चाहिँ नि जिस्काउँथे केटाकेटीमा, त्यो तोते बोलीमा बर्गातो भन्दै पर्खालमा बस्दो रहेछु म त्यो 15 सालकोतिर। त्यसो हुनाले त्यो चाहिँ नि एउटा मेरो पिताजी आफै इन्सपिरेसन हो मेरो।
ओके,
उहाँले त्यस्तो उसमा गर्नुभयो, स्कुलको स्थापना गर्नुभयो, पढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि मैले केही हिसाब जानिनँ भने हेर त मैले स्कुल स्थापना गरेँ। उहाँ चाहिँ नि ऊ श्याम, एउटा श्याम भन्ने मेरो सानो क्लासको साथी थियो तामाङ, श्यामको चाहिँ बल्ल बल्ल चाहिँ नि स्कुलै पठाउँदिनँ भने ल्याएर राखेँ। अब ऊ चाहिँ राम्रो राम्रो हिसाब गर्छ, तँ चाहिँ जान्दैनस्। अब के भयो, अब यो दुनियाँलाई त गराएको ठिकै छ, राम्रो भएको छ, तर आफ्नै छोरो नपढेर उहाँ त खिन्न हुने कि, अनि पढ्दै पढ्दैन।
ए,
अब त्यो अरूलाई जम्मै त्यो अब टेलर क्लासका त्यसका सब बटुलेर ल्याउनुहुन्थ्यो। अझ चाहिँ नि त्यहाँ लुगा लाउने छैन भने त्यहाँबाट धान दिएर चिउरा बनाएर बजारमा बेच, अनि त्यसबाट लुगा दौरा लाएर चाहिँ स्कुल पठा भन्नुहुन्थ्यो उहाँले आफैले। त्यो तामाङहरू त्यो अरू परिवारलाई त्यस्तो गर्नुहुन्थ्यो, लिडरसिप त्यस्तो थियो कि उहाँको। अनि तर क्लासमा बसेपछि चाहिँ त्यो अब ती साधारण के गर्लान् भन्ने जस्ताले चाहिँ नि राम्रो गर्ने, आफ्नो छोराहरूले चाहिँ नपढ्ने भएपछि उहाँले चाहिँ अनि उहाँले जब मेरो पिताजीले यो मेरो छोराले चाहिँ पढ्दै पढेन भनेपछि मलाई कस्तो त्यो भित्र पऱ्यो भने नि, यस्तो मेरो बुवालाई खिन्न पारेँ मैले, अब के गर्ने भन्ने लाग्थ्यो। तर त्यसो गर्दा गर्दै
कुन उमेरको हुनुहुन्थ्यो हजुर त्यतिखेर अन्दाजी? 6 क्लासभन्दा अगाडिकै कुरा
अब अहिले ठ्याक्कै चाहिँ मैले चाहिँ अब 6 क्लास अगाडिको कुरा गर्दैछु म,
भनेपछि 14 वर्षमा हजुरले एसएलसी दिनुभयो भनेपछि 8-9 वर्षको हुनुहुन्थ्यो होला।
त्यस्तो मात्रै 2 क्लासबाट चाहिँ नि 1बाट 2मा जाँदा मेरो चाहिँ त्यो अलि राम्रो नम्बर आउँदा बुवाले आमासँग भन्नु यो पढ्दै पढ्दैन के गर्ने अब, ऊ त्यो श्यामसुन्दर तामाङले चाहिँ त्योभन्दा धेरै जान्दछ, अब यो पढ्दैन, अब यो चाहिँ कहिलेकाहीँ त रिस आयो भने गिदीमा गोबर भएको हो कि के हो भने त्यसले त मलाई एकदम असर पर्यो। अब पिताजी त चाहिँ पण्डित मान्छे होइन, अब टिचर पनि हुनुहुन्थ्यो, कहिले कहिले चाहिँ नि त्यो स्थानीय त्यो लिडरसिपमा हुनुहुन्थ्यो, पछि चाहिँ नि काङ्ग्रेस छोडेर प्रधान पञ्चै हुनुभयो, त्यो एउटा युग पनि आयो, प्रधान पञ्चै हुनुभयो त उहाँले उठेपछि जितिहाल्यो। अनि त्यस्तो त्यो हेडमास्टर पनि हुनुभएको थियो, त्यो उहाँको त डिग्री छ नि त।
ए ओके,
अब त्यो 6 क्लास मिडिल हुँदा उहाँ नभए त्यो मिडिलै नखुल्ने भयो, किनभने नर्मल ट्रेनिङ लिएको मान्छे हुनु पऱ्यो। नर्मल ट्रेनिङ आफै जानुभयो भने गएर त्यो एक वर्षै कति नर्मल ट्रेनिङ लिइदिएपछि त्यो खोल्न पाइयो नि स्कुलमा मिडिल बनाउन हो। त्यो चाहिँ नि अब त्यो एउटा उहाँको चाहिँ नि त्यो खिन्नता कहिले उहाँको त्यो लिडरसिपको कुराले त्यो चाहिँ मलाई एउटा इन्सपिरेसन थियो त्यति बेला।
एउटा अक्लेम्ड बुवाले चाहिँ त्यस्तो अलिकति गर्दाखेरि चाहिँ त्यो पनि
हो, मलाई चाहिँ त्यो अब त्यो गर्नु पऱ्यो, मैले त्यस्तो बुवालाई चाहिँ खुसी पार्नु पऱ्यो भन्ने एउटा त्यो भयो। अनि उहाँले गरिरहनु भएको छ। अर्को चाहिँ नि मलाई कस्तो भयो भने मेरो एकजना भानिज दाई हुनुहुन्थ्यो, सचिव भएर रिटायर बित्नु पनि भयो, शारदा प्रसाद दाहाल। अनि त्यही हाम्रै फ्यामिलीको सट्टै गएर चाहिँ नि त्यो अमेरिका पनि जानुभयो। म केटाकेटीमै त्यस्तै स्कुलतिरै पढ्दा अनि अमेरिका भन्ने त सुनेको मात्रै हुन्छ, त्यहाँ पुग्नु त्यो निल आर्मस्ट्रङले चाहिँ नि त्यो उहाँ चन्द्रमामा पुग्यो भने त्यो चाहिँ नि स्लाइडहरू लिएर आउनुभयो एकतालि। ओहो, त्यस्तै भानिज दाइ जस्तै पढ्नु पाएदेखि त गजब हुन्थ्यो, यो किन नपढ्ने होला र सकिएला भन्ने लाग्यो। अनि तर मेरो पिताजीले पण्डित भएर त्यो संस्कृतको एजुकेसन गरेर त्यस्तो भए पनि उहाँले त्यतापट्टि चाहिँ मलाई मोटिभेट गर्नु भएन, त्यसमा चाहिँ म आफै लागेँ। पछि मेरो रियलाइजेसन चाहिँ के भने नेपाल देशमा यहाँको सोसाइटीलाई बुझ्न हामीले त्यो संस्कृतको, यहाँको टिबेटनको, यहाँका धामी झाँक्रीको, यहाँको परम्परा नबुझे चाहिँ हुँदैन भन्ने मलाई चाहिँ एकदम त्यो ब्याचलरतिर पढ्न जाँदाखेरि त्यो कल्चर जुन पढ्ने भयो नि, त्यति बेर मलाई साह्रै ठुलो त्यो चाहिँ त्यो विषयले नै इन्सपायर गरेर आयो मेरो आफ्नै रियलाइजेसन। किनभने नत्र भने मेरो वातावरण त्यो थिएन, ब्याङ्कमा काम गर्थेँ। मेरो जो काकाले मलाई यहाँ ल्याइदिनु भयो ठुलो भा, उहाँ त इङ्ग्लिस बाजे, मास्टर बाजे भन्थ्यो उहाँले, अङ्ग्रेजी चाहिँ एमए पढ्ने पनि ट्युसन पढ्न आउँथ्यो उहाँले, तर उहाँसँग डिग्री चाहिँ थिएन, त्यो कति पास भन्थ्यो त्यो पहिलेको त्यो। तर उहाँहरू दाजुभाइले लेख्दाखेरि इङ्ग्लिसमा करेस्पोन्डेन्स गर्ने, बोल्ने इङ्ग्लिसमा त्यस्तो तिनीहरू त्यस्ता खाले थिए। अब उहाँले मलाई चाहिँ पढाउनु पनि भयो इङ्ग्लिसमा, उहाँको इन्सपिरेसनले कल्चर कुरा होइन, उहाँ बुझ्नुहुन्न त्यो कुरा। तर कल्चरमा चाहिँ मलाई यो हिस्टोरिकल, कल्चरल र नेपालको कुरा बुझ्न, अब मेरो ठाउँ यस्तो भयो भन्यो, अब एउटा ठाउँको नाउँ हाङलुङ भन्ने ठाउँ थियो कि, कसरी हाङलुङ भएको होला यो, मेरो त रातमाटी छ, रातमा त रातो माटो हो, त्यो हाङलुङ चाहिँ के हो, अचम्म लाग्ने, च्याङ्रिङ भन्ने जस्ता नाउँहरू के, त्यो पहिलेदेखि नै मेरो त्यस्तो किसिमको आउन।
सायद हजुरको बुवाले जुन अरू वरिपरिका सम्पूर्ण हजुरले जुन बताउनु भयो त्यो तामाङ अथवा अरू सबैलाई चाहिँ
तामाङ त्यो सार्कीहरू भयो।
सायद त्यो चाहिँ तपाईँ मैले मेरो एउटा एन्टी मेरो एउटा मैले मलाई बुझ्नु मन लागेको कुरा चाहिँ मलाई त्यसरी सोच्न पनि मन लाग्छ, जस्तै त्यो चाहिँ एउटा क्लोजनेस, एउटा इन्टिमेट क्लोजनेस भनौँ नि, त्यो अलिकति टाढा छुट्याउनु एक्सक्लुजिभ भन्दा पनि इन्क्लुजिभ अप्रोचमा चाहिँ तपाईँ एक्सपोज हुनुभयो, सायद त्यसको पनि इम्प्याक्ट हुनसक्छ।
नो, त्यो हुनसक्छ। त्यो किनभने उहाँलाई अब उहाँ चाहिँ उहाँ इन्सपिरेसन गर्ने हो।
एब्सोल्युटली।
मैले अघि भने नि आफ्नो घरमा त्यो उहाँ पण्डितनीसँग चाहिँ नि मेरो वाइफ श्रीमतीसँग गएर भन्नु, त्यो 2 पाथी 4 पाथी धान लिनु, अनि त्यो धान अहिले तिर्नु पर्दैन, त्यो लिएर जानु, भिजाउनु, चिउरा बनाउनु र बजारमा बेच्नु र छोरालाई दौरा कमिज के ल्याउने हो र स्कुल पठाउनु भन्नुहुन्थ्यो बुवाले। अनि त्यो कहिले त भन्दैनन्, टाढा राख्ने ठग्ने, उहाँ त उठाएर ल्याउने, खोइ ए माइला खै तैँले छोरो पठाउनु थालिस् भनेर त्यो दिलबाटै बोलाउने के त्यो उसलाई।
कतिपयले त्यस्तो भन्दैन नि, कतिपयले भनौँ न टाढा राख्छन् हो बरु त्यो। एक्ज्याक्टली
अनि त्यो पल्लो गाउँमा छ, दर्जीहरूको गाउँ छ, त्यहाँ एकताल जानु पऱ्यो, ती सबैलाई चाहिँ नि छोरा पठाऊ भन्नु पऱ्यो भनेर हिँड्नुहुन्थ्यो उहाँ आफै। त्यो उहाँ त त्यो त्यस्तो खाले, अनि सँगै राखेर पढाउनु पर्छ है यिनीहरूलाई सँगै भन्नुहुन्थ्यो उहाँ, संस्कृत पढेको मान्छे, काङ्ग्रेस हो नि त, त्यसमा सँगै राखेर पढाउनु पर्छ भन्नु। तर त्यो अहिले चाहिँ नि इन्टरप्रिटेसनमा मैले जुन त्यो बाल्यकालमा देखेँ
उहाँको सोच त्यस्तो भएको भएर चाहिँ, जस्तै उहाँ आफैमा एउटा असल सोच भएको मान्छे भएको कारणले चाहिँ उहाँमा डेमोक्रेटिक पर्सपेक्टिभ आएको हुनसक्छ।
त्यो उहाँले के भने
डेमोक्रेटिक पर्सपेक्टिभले उहाँलाई त्यस्तो बनाएको होइन कि उहाँ त्यस्तो भएको भएर चाहिँ डेमोक्रेटिक पर्सपेक्टिभ हुनसक्छ।
त्यो भएको होला, त्यो उहाँको इनहेरेन्ट क्यारेक्टर।
एक्ज्याक्टली हो।
मेरो पिताजीहरू अरू काकाहरू त्यस्तो होइन, आसामतिर जाने पैसा कमाउने केही गर्ने त्यो अफिम सफिम खाने त्यस्तै भयो। उहाँ चाहिँ त्यो मोडल हुनुहुन्थ्यो, किनभने अरू कुरा पनि देखाएको छु मैले। तास खेल्थेँ खुब गाउँमा, त्यो तास खेल्ने के के खेल्थेँ म। अब तास भन्ने खेल्नु हुँदैन बाबु यार भनिहाल्नुहुन्थ्यो, तास खेल्नु हुँदैन, कसैले पनि खेल्नु हुँदैन, त्यो कामै छैन, त्यो यो गाउँमै नल्याए हुन्छ। अनि उहाँ आउँदाखेरि मलाई अचम्म लाग्थ्यो, त्यो सबै इन्सपिरेसन। उहाँ छेउमा आउनु भने ऊ पण्डित आए, ढुङ्गेल पण्डित आए, ल तास लुकाउँ भनिहाल्थ्यो, लुकाइहाल्थ्यो त्यहाँ। अनि त्यहाँबाट बुवासँग डराउँदा त्यो तासको भन्ने, अनि म नै भनिदिन्थेँ बुवा आउनु लाग्नुभयो भनिदिन्थेँ, अनि उनीहरू तास लुकाउँथे। अनि कहिलेकाहीँ त्यो खाएको कुरामा के भन्छ, तिमीहरूले जे खाए पनि हुन्छ, तर मातेर हल्लिएर त्यो कुनै पनि कुरा आफ्नो शरीरले नभ्याउने कुरा चाहिँ तिमीहरू नखानु भन्नुहुन्थ्यो। अब लुगा लाउने भन्ने त अब काङ्ग्रेस भएको पण्डितहरूले पुराण भनिदिनु पऱ्यो भनेर कोही आउँदा मैले आफ्नै कानले सुनेको छु, प्रोग्रेसिभै हो उहाँ। मैले भनेर तिमीहरूको जुन इच्छा तिमीहरूले उद्देश्य राखेको छ त्यो पुरा नहुन सक्छ। म त कहिलेकाहीँ आपत पऱ्यो भने दौरा सुरुवाल लाएर पटुका कसेर भात खाइदिन्छु भन्नुहुन्छ भन्ने सोचै काङ्ग्रेस नि त उहाँ त। अनि अब पण्डितले त लुगा फेरेर धोती लाएर खानुपर्ने, धोती नै नलाउने पण्डितले चाहिँ पुराण भनेर तिमीहरूले के पाउँछौ होला र? मसँग भागवत त छ, म राम्रो अरूभन्दा नि पढ्छु, तर अब यो अङ्ग्रेजी शिक्षा पढाउने स्कुलतिर चाहिँ मास्टर हुन्छु, कहिले अध्यक्ष गर्छु, अब मेरो अर्को फुर्सद छैन। त्यो चाहिँ नि तिमीहरू अर्को त्यहाँ भाइ हुनुहुन्छ नि, त्यहाँ भट्टराई पण्डित हुनुहुन्छ एकजना, भट्टराई भाइ पण्डितलाई लिएर जाऊ न, त्योबाट तिमीहरूले चाहिँ उद्देश्य पुरा हुन्छ तिमीहरूको।
हजुरको बुवाको चाहिँ हजुरमाथि एकदमै गहिरो प्रभाव छ।
त्यो छ एकदम मेरो इन्सपिरेसन उहाँ बुवा हो। अनि त्यसपछि मेरो जुन बाबाले यहाँ ल्याउनु भयो मास्टर बाजे, मेरो पिताजी बित्नुभयो भनेपछि तँ आइज, तँ यहाँ आइज, म जागिर खोजिदिन्छु, तँ पढ। अनि बिहान बिहान कापी कलम लिएर अङ्ग्रेजी पढाउने उहाँले चाहिँ, त्यो इङ्ग्लिस थियो, त्यो उहाँले 3 वर्षसम्म कन्टिन्युस कहिलेकाहीँ फ्यालिदिनुहुन्थ्यो, यस्तो इङ्ग्लिस लेखेर पढिन्छ, ल जा म त्यहाँ कहीँ भनिदिन्छु, तुमलिङटारमा त्यो एयरपोर्टमा जागिर खानेमा जा, तैँले पढेर खाँदैछ भन्नुहुन्थ्यो कहिलेकाहीँ। तर पछि चाहिँ त्यो उहाँले यति त्यो गर्नुभयो, त्यो उहाँको भूमिनाथ शर्मा हो उहाँको नाम, हो मेरो त्यो माइलो हजुरबुवाको छोरा हो, जसले उहाँ मलाई ल्याउनु भयो। मेरो पिताजी एक्सपायर भयो भनेपछि माया गरेर त्यो चाहिँ गाउँमा एसएलसी गरेको छ, त्यो यस्तो चिठी लेख्छ, त्यसलाई मौका दियो भने त गर्ला भन्ने लगाएर उहाँले ठक्कै बोलाइदिनु भयो र उहाँको इन्सपिरेसन त्यो छ। अनि मेरो त्यो फुपूको छोरा चाहिँ उहाँले दिने इन्सपिरेसन पनि उहाँको रोल मोडल, उहाँ चाहिँ त्यहाँ गाउँघरमा उठेर चाहिँ अञ्चल शिक्षा अधिकारी, त्यो चाहिँ नि जिल्ला शिक्षा अधिकारी यस्तो हुनुभयो, अफिसर, यसो कहिलेकाहीँ जाँदा अमेरिका पुग्नुभयो, त्यस्तो त्यो पढेपछि त्यो हुने रहेछ, त्यसमा लाग्नु पऱ्यो अब भन्ने कुरो हुन्छ नि मान्छेहरू।
हजुरको यो लेक्चर तपाईँको ब्याङ्कमा जागिर भइसकेपछि लेक्चर हुनुलाई मुस्ताङ जानुभयो कि मनाङ जानुभयो हजुर?
म ब्याङ्कमा अब
त्यो बिचमा लेक्चर हुन जानु भएको थियो नि एउटा के मुस्ताङ जानु,
मुस्ताङमा इन्टिग्रेटेड रिसर्च प्रोग्राम ओपन गरे उनीहरूले, त्यो आइडिआरसीले सपोर्ट गर्ने थियो, सिनासलाई गर्ने। अनि त्यो आइडिआरसीले दिएको फन्डमा मुस्ताङको इन्टिग्रेटेड रिसर्च प्रोग्राम सुरु गर्दाखेरि त्यो प्रोजेक्टको लागि लेक्चरर कल्चर हिस्ट्रीको, कल्चरको, इकोनोमिक्सको, एन्थ्रोपोलोजीको लेक्चररहरू
हजुर। राइट, मैले बुझ्न खोजेको चाहिँ हजुरको यो अमेरिका चाहिँ जाने, अमेरिका कसरी जानु?
अमेरिका चाहिँ यस्तो, अब त म अब त्यो स्कलरसिप बहुत त्यो चाहिँ नि म डिपली लागेँ। अब मुस्ताङमा चाहिँ नि त्यो धनवज्र बज्राचार्यको, अब अर्को त्यो हाई लेभलमा पुगेपछि धनवज्र इन्सपिरेसन हो। मेरो किताबै उहाँलाई डेडिकेट गरेको छ, मेरो एकदम लाइफको महत्त्वपूर्ण किताब त्यो धनवज्र बज्राचार्यलाई। त्यो मुस्ताङमा तपाईँ आउनुहोस् भनिकन एप्लाई गर्न लाएर लगेको कि मलाई उहाँले, किनभने त्यो जान्ने मान्छे छ भनेर त्यो पढाइको क्रममा पनि भेटेको हुन्छ नि त, त्यस्तो मान्छे चाहिन्छ मलाई भनेर उहाँले लग्नुभयो र उहाँको अन्तर्गत मैले काम गरेँ। पछि चाहिँ नि उहाँ बिरामी हुनु सक्नु भएन, छोडिदिनु। तर मैले त्यस्तो मान्छे छाने, म बिरामी भए पनि मैले नसके पनि अरूको भन्दा यो प्रोजेक्टको रिपोर्ट राम्रो हुन्छ भनेर लेखेर दिनुभयो त्यो खड्ग विक्रमलाई, र भयो पनि। त्यो त इन्टरनेसनल किताब हो मेरो, The Kingdom of Lo a Historical Study भन्ने अहिले छ। त्यो चाहिँ कति भाषामा ट्रान्सलेट भइसकेको छ। त्यो त डिस्टिङटिभ किताब हो त्यो अहिले नेपालमा नेपालीले लेखेको। त्यो चाहिँ नि अब स्नेल ग्रुप टुचीहरूले जस्तो त्यो लेभलको किताब छ त्यो मुस्ताङको किताब। अब त्यो चाहिँ नि पछिल्लो कालमा चाहिँ नि एकाडेमिक उसमा चाहिँ धनवज्र बज्राचार्यले हिमालयन रिसर्चमा जानमा मलाई उहाँको प्रेरणा मिल्यो। अब तर अनि त्यो सिनासमा प्रवेश उहाँले मलाई गराउनु भयो। उहाँ हिस्ट्रीको इपिग्राफीको त्यो लिपिहरू हुन्छ नि, त्यो चाहिँ नि लिच्छवीकालका अभिलेख, शाहकालका अभिलेख, मध्यकालका अभिलेख, यस्तो दोलखाको ऐतिहासिक रूपरेखा यस्ता लेख्नु भएको छ उहाँले। उहाँ चाहिँ डिग्री होल्डर मान्छे होइन, त्यो नयराज पन्तको स्कुलिङको आफै सेल्फ स्टडिड संस्कृतको विद्वान हो त्यो, उहाँले बुझ्नुभयो। अब त्यो चाहिँ नि त्यसको प्रेरणा भयो। त्यसो हुनाले मैले अब प्रेरणा मेरो पिताजी अनि इन्डाइरेक्ट रूपमा मेरो फुपूको छोरा भानी दाइ जो सचिव शारदा प्रसाद दाहाल, अनि त्यसपछि डाइरेक्ट मेरो ठुलो बा भूमिनाथ शर्मा त्यो मास्टर बाजे, अनि त्यसपछि लास्टमा धनवज्र बज्राचार्यमा पुगेँ। अब त्यो चाहिँ कसरी भयो अब भने त्यो सिनासमा पुगेपछि त इन्टरनेसनल इन्ट्रेस्ट हुन्छ नि। मैले चाहिँ नि यहाँ पिएचडी गर्न थालेँ, यहीँ पनि दर्ता गरेको थिएँ। त्यो प्रोजेक्ट गर्दा गर्दै पनि नेपालबाटै पिएचडी गर्ने हो कि भनेर दर्ता गरेको थिएँ। अन्त पनि कोसिस गरिरहेको थिएँ। यहाँ एउटा ठुला अफिस, ठुलो नेता काङ्ग्रेसको त्यति बेरको स्थापना कालको नेता, अहिले नाम अलि हराए जस्तो, सूर्यप्रसाद उपाध्याय भन्ने हुन्छ। त्यो 2 टाइम्स गृहमन्त्री भएको, बिपी प्रधानमन्त्री हुँदा पनि गृहमन्त्री हुनुहुन्थ्यो उहाँ। महेन्द्रले स्याक गर्दा उहाँ चाहिँ पनि स्याक भएको, जेलमा सुन्दरी जल भएको। अनि पहिले मातृका प्रसाद प्राइम मिनिस्टर हुँदा पनि उहाँ चाहिँ नि गृहमन्त्री हुनुहुन्थ्यो। अनि 4 टाइम्स चाहिँ नि नेपाली काङ्ग्रेसको महामन्त्री, संस्थापक महामन्त्री। अनि त्यो पहिले राष्ट्रिय काङ्ग्रेस, पछि चाहिँ नि काङ्ग्रेस दुईवटा मिलेर नेपाली काङ्ग्रेस भएको नि, राष्ट्रिय काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस। उहाँ प्रजातान्त्रिक काङ्ग्रेसको संस्थापक हुनुभयो, पछि काङ्ग्रेस हुँदा पनि संस्थापक हुनुभयो। हो, त्यो सूर्यप्रसाद उपाध्यायले सिफारिस गरिदिनु भयो मलाई, दाइ भन्थेँ म, त्यो नाता भयो नि त। यहाँका ढुङ्गेल थिए, मेरो आफ्नो चाहिँ होइन, तिनीहरू चाहिँ अब ढुङ्गेल छ, ढुङ्गेल उपाध्याय। अहिले त्यसको फाउन्डेसन छ त, म अध्यक्ष छु, चलाइरहेको छु। सूर्यप्रसाद उपाध्याय स्मृति फाउन्डेसन छ त्यो अहिले, त्यो फाउन्डेसनको अध्यक्ष म। अब उहाँले चाहिँ के भने मेरो सम्पर्क हो, हजुर म त पिएचडी गर्न पाए हुन्थ्यो दाइ, हजुर त्यत्रो ठुल्ठुलो मान्छे इन्डियामा सिफारिस गरिदियो भने हजुरको नाम त सबै हुन्छ भनेपछि मलाई जवाहरलाल नेहरू युनिभर्सिटीमा पिएचडी गर्नुको लागि उहाँले सिफारिस गरिदिएर त्यो कल्चरल सिट इन्डियन एम्बेसीबाट भइसकेको थियो। तर मेरो कस्तो भने त्यो आफ्नो किसिमको त्यो लकको कुरा पनि हो। अनि अब त्यो रोटरी इन्टरनेसनल फाउन्डेसनको इन्टरनेसनल स्कलरसिप ओपन भयो, त्यसमा मैले एप्लाई गरेको थिएँ। त्यो कम्पिटिसनमा कलकत्ता इन्टरभ्यू दिन जानु चाहिँ पर्थ्यो। त्यति बेला यी क्लबहरू धेरै थिएनन्, यहाँ हाम्रो डिस्ट्रिक्ट थिएन हाम्रो रोटरीको। अनि रोटरीको फाउन्डेसन पनि छ नि त अमेरिकामा इन्टरनेसनल, त्यो रोटरीले दिएका पैसाले फाउन्डेसन ठुलो बनाएको छ अन्तर्राष्ट्रिय। त्यो फाउन्डेसनले एउटा ओपनिङ गर्यो, यहाँ नेपाली ओरिजिनको विद्यार्थीलाई पढाउने भन्ने, एडभान्स स्टडी गराउने, ग्रेजुएट स्टडी भन्ने खुल्यो। कुनै पनि विषय तोकेको छैन। अब त्यहाँ कोही वन फरेस्ट्री गर्नेले पनि दिएको थिए, तर म छानिहालेँ नि, गोल्ड मेडल थियो मेरो। अब I have been honoured From the king of Nepal Birendra Bir Shahdeo भनेर त लेख्न पाएँ नि त मैले, गोल्ड मेडल दिएको फोटोसहित राख्ने भएँ होइन। अनि चाहिँ नि I have been teaching, त्यो मास्टर लेभलको क्लास पढाइरहेको छु म, सिनासमा रिसर्च सेन्टरमा गर्छु। अब त्यो लेभलको त अब अरू मान्छे हुने भएन नि। अनि उनीहरूले इन्टरभ्यूमा चाहिँ त्यो डेलिभरी पनि त हुन्छ नि। अनि त्यो चाहिँ म छानिहालेँ त्यहाँ। त्यो छानिएपछि कलकत्तामा एकपटक इन्टरभ्यू दिन जानु पऱ्यो, लोकल यहाँ जाँच भएको थियो त्यो चाहिँ नि। अनि रोटरी इन्टरनेसनल फाउन्डेसनको स्कलरसिपमा म गएको भर्जिनियामा, अनि जर्ज मेसनमा पढेको त्यो हो। जर्ज मेसनमा मेरो त्यो that was my second master degree. First चाहिँ नि यहाँको त्यो हो। सिनासमा चाहिँ नि 5-6 वर्ष भइसकेको थियो काम गरेको।
हजुरले बुद्धिज्म पनि त्यही ल्याङ्ग्वेजकै क्रममा पढ्नुभयो होइन?
बुद्धिज्म चाहिँ अब हिमालयको चाहिँ नि पिपुलको चाहिँ त्यो बुद्धिज्म हो, टिबेटन बुद्धिज्म हुन्छ उनीहरूको, कि झाँक्रीवादी बोन ट्रेडिसनको हुने भयो। अब त्यसो हुनाले बुद्धिज्म नपढी त हुँदै भएन, बेसिक बुद्धिज्म त जान्नै पर्यो।
हजुरले त्यही क्रममै
कल्चरमै बुद्धिज्म पढाइ हुन्थ्यो, बुद्धिज्म डिपार्टमेन्ट थिएन, हामीले बरु पछि खोल्यौँ।
राइट विदिन the subject म्याटरमै पढ्नु पऱ्यो।
त्यो कल्चरमा चाहिँ बुद्धिज्म, बुद्धिस्ट फिलोसफी भन्ने पढ्नै पर्थ्यो, त्यो कोर्सै थियो पुरा।
जस्तै हजुरले यो एकजना भनौँ न नेपाल र इन्डियामा ब्रिटिसर्सहरूको ड्युरेसन्समा एकदमै एउटा विद्वान ब्रायन
हडसन हो,
हडसन, ब्रायन ह्युटन हडसन, उहाँको अलमोस्ट 60,000 स्क्रिप्चर्सहरूलाई तपाईँले ट्रान्सलेट गर्नुभएको छ।
हो मेटेरियल हो। म चाहिँ I got that opportunity after I completed my PhD. त्यो पिएचडी सकेर म चाहिँ नि अब मेरो एउटा गजब चाहिँ कुरा त्यो छ, I had quite nice opportunities back in त्यो अमेरिकामा पनि अनि त्यहाँ चाहिँ नि लन्डनमा पनि।
You deserve.
तर म चाहिँ स्वाट्टै त्यो सटडाउन गरेर छोराछोरीलाई रुवाउँदै म लिएर आइहालेँ यहाँ, किनभने मेरो सक्यो काम पिएचडी, अब म त जानुपर्छ, जब बाँकी थियो त्यो बिदा सिधा के के भयो, अलि अप्ठ्यारो भयो, त्यसले मलाई पछि अलिक सेटब्याक पनि गर्यो गर्न चाहिँ, किनभने रिस गर्छन्। अब बिदा बेतलबी हुँदा हुँदा त्यो गाह्रो भएको थियो, बल्ल बल्ल मिलाएको थिएँ। त्यही पनि त्यो 4-5 वर्ष चाहिँ मेरो त्यो कन्ट्र्याक्टको पिरियड त्यस्तो गरी त्यो धनबजारसँग हुँदा सिनासको कन्ट्र्याक्ट पिरियड जोड्दै जोडेन। अनि त्यो प्रोफेसरसिप हुने बेलामा चाहिँ रिस गर्छन् नि यहाँ। अब फेरि खाओस् कि नखाओस् डलर खायो भनिदिन्छन्, पाउन्ड खायो भन्छन्, यहाँ त भन्नु नै हो, कसरी पढ्यो कसरी दुःख गर्यो भन्ने छैन, खाएका पनि होला नि कतिले। अब म चाहिँ होइन त्यस्तो। अनि अब छोराछोरी हुर्काएर बसेर one degree after another degree गरेर पढाइमै मैले बिताइदिएँ त्यहाँ। अब त्यो चाहिँ नि 1989मा म अमेरिका गएको। I completed master from George Mason University, that was in history. यहाँबाट चाहिँ मैले कल्चर एन्ड आर्कियोलोजीमा गरेको थिएँ। त्यसपछि चाहिँ नि कोलम्बियामा एप्लाई गरेँ, अनि I got opportunity, त्यो आउटस्ट्यान्डिङ स्टुडेन्टले पाइहाल्छ
हजुरको डिग्रिजहरूलाई ट्रेल गर्न पनि गाह्रो गाह्रो छ।
हो त्यो। अनि त्यसपछि कोलम्बिया गएँ, कोलम्बिया टेड रिकार्डी मेरो गुरु हुनुहुन्थ्यो। अनि तपाईँ त आउने विचार गर्नु, नेपाली बोल्ने त्यो मान्छे यहाँ चाहिँ नि काम गरेको थुप्रै, तपाईँ त यहाँ पढ्न आउने विचार गर्नुभयो रमेश, राम्रो गर्नुभयो, यहाँ त तपाईँलाई चाहिँ राम्रो अपर्च्युनिटी हुनसक्छ भन्थ्यो। त्यस्तो पनि हुँदो रहेछ। यहाँ त उसको विरोधमा लेख्थेँ म, हजुर त्यो मेरो गुरुको बित्नुभयो उहाँ पनि। तर त्यो विरोध हुनु त स्वाभाविक थियो कि प्रोफेसनल त्यो त्यहाँ उत्खनन गरेको कुरा थियो डुमाखालमा, त्यो मलाई चित्त बुझाएको थिएन। टेड रिकार्डी र चाहिँ प्रयागराज शर्मा मोहन खनाल लागेर चाहिँ नि त्यो जमिन मुनिको पनि खोतलेर सबै खतम पारे, त्यसलाई प्रपरली भएको छैन भनेर लेखै लेखाइदिएँ मैले। अनि त्यो विरोध भएको मान्छेले पछि त रमेश तपाईँ त स्कलर हो, यहाँ पढ्नु राम्रो विचार गर्नुभयो भन्छ। उहीसँग पिएचडी सकेँ हेर्नुहोस् मैले, विरोध जसको विरोध। अनि त्यो कोलम्बियामा गरेँ। अब कोलम्बियामा गर्दा गर्दै अपर्च्युनिटी एमफिल त पढ्नै पर्थ्यो, सोसियोलोजी पढ्ने मौका भयो, त्यो यो cross cultural studies, modern to post modernism यस्ता थ्योरीहरू त्यहाँ पढायो भने त्यस
एउटा सभ्य समाजमा त विरोध पनि नर्मल कुरा त हो नि। हजुरको विरोध गर्न पाउनु त अधिकार हो। उहाँसँग पछि पिएचडी गर्नुभयो हजुरले होइन?
उहाँले चाहिँ आह्वान गर्नुभयो।
एक्ज्याक्टली, त्यो नर्मल कुरा हो नि त सभ्य समाजको लागि त।
हो हो, यहाँ नेपालीको भए त स्याक गरेर खतम पारिदिन्थे, अब यसलाई त जित्यो त्यो उसले त के भने यो मलाई विरोध गर्न सक्ने भन्ने जस्तो भयो कि त्यो उसको त्यो भएछ क्यार।
त्यो एक्ज्याक्टली, यसले मेरो विरोध गर्यो, यसलाई त सिधाउनु पर्छ भन्ने। एब्सोल्युटली, हो, त्यसरी सोच्छन् उनीहरूले, सोचे नि त।
अनि अब अझ चाहिँ त्यहाँ एक प्रसङ्ग थियो, जाउँ तपाईँ पिएचडीलाई एप्लाई गर्दै हुनुहुन्छ, let's go and see Ted Riccardi भनेर चाहिँ हाम्रो जयराज आचार्य भन्ने नाम सुन्नुभयो होला, राजदूत पनि हुनुहुन्थ्यो, सांस्कृतिक साथी चाहिँ न्युयोर्क घुम्न गएको वासिङटन डिसीबाट, जर्ज मेसन त वासिङटन डिसी नजिक हो, घुम्न न्युयोर्क गएको, रिकार्डीलाई पनि भेटौँ, उहाँको चाहिँ सांस्कृतिक भएर अलिअलि चिनजान रहेछ रिकार्डी, मेरो चाहिँ विरुद्ध लेखेको हुनाले चिन्दैन होइन। उहाँ त अलि यङ पनि भएँ, उहाँभन्दा पनि म अलिक कान्छो मान्छे। अनि गयो ढिपी गर्नुभयो र म गएँ कि तपाईँले भन्नुभयो टेर कहाँ रिकार्डी कहाँ जाने, त्यो रिकार्डी कहाँ म जानै मन छैन
डाक्टर साहबलाई मैले अब एउटा यो
अब तर पछि त के भन्छ, तपाईँ आउनुभयो राम्रो गर्नुभयो, अब यहाँ पिएचडी यहाँबाट गर्नुपर्छ भन्छ उसले, एप्लाई गर्नुहोस् मिल्छ भने चाहिँ नभन्दै पहिले त उसले स्कलरसिप त्यो मिलाइदियो, पछि त म प्रेसिडेन्सियल अवार्ड जितेँ। कन्टिन्यू तपाईँको 1993देखि 98मा मैले पिएचडी सिध्याएको। I was with the distinguished scholarship in Columbia University। अनि त्यो नेपाली स्टुडेन्ट एसोसिएसन स्कलर्सको प्रेसिडेन्ट भएर चाहिँ नेपाल त्यो एउटा एसोसिएसन पनि खोल्ने, सब मान्छेहरू यहाँ जान्थे ओर्थे, कलाकारहरू जाँदा पनि त्यो सिनेमा देखाउने हल फ्री मिलाइदिन्थ्यो। निर शाहको त्यो चाहिँ नि गैरी खेतको भन्ने गीत छ नि, त्यो भएको सिनेमा त्यहाँ देखाएको मैले। उहाँलाई चाहिँ नि एउटा टिकटको 20 रुपियाँको $20 दरले बेचेर त्यो हल चाहिँ नि केही पनि तिर्दै नतिरिकन मिलाइदिएर हातमा थमाइदिएर त्यो गरेको। अब अमर गुरुङको चाहिँ नि एउटा सन्ध्या गरेको थियो, त्यस्तो त्यो अपर्च्युनिटी भयो त्यो मलाई। ती चाहिँ मौकाका कुरा हुन्। अघि ओलीलाई भन्दाखेरि म चाहिँ नि गाउँमा के अरे उहाँ त अझै यस्तो हुन्छ, तपाईँको सबै कुरा ठिक छ, एउटा त्यो इन्ट्रेस्टिङ पनि भनिदिन्छु म उहाँसँग भेट्दा ओली चाहिँ केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री, पहिले थर्ड व्यक्ति हुनुहुन्थ्यो पार्टीमा, मलाई बोलाउनु भयो भने नि अघि प्रसङ्ग, त्यो तपाईँको सबै कुरा ठिक छ, अब तपाईँ चाहिँ मैले चाहिँ भन्ने कुरा भने, अब तपाईँ जानुहोस्, अघि बिस्कुट खाएको कुरा जानुहोस्, अब के छ भने त्यो चाहिँ खानु भन्नु।
केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री, ओके राइट, हजुरलाई धेरै एनर्जी चाहिन्छ, त्यही भएर यो बिस्कुट तपाईँको लागि भन्ने उहाँले भन्नुभएको
अनि एउटा फोन नम्बर दिनुभयो, यहाँ त तपाईँले त मार्दैन नि सक्छन् नि, यहाँ त त्यस्तो ठाउँ हो नि हो, तपाईँ यो फोन नम्बर राखिछोड्नुहोस्, आपत पऱ्यो होला हामीसँग नि छन् त्यस्ता मान्छेहरू ठिक गर्ने भनेर ढाडस दिएको हो उसले। अनि त्यो तर तपाईँको line is what I was expecting, I am expecting, त्यो तपाईँको लाइन ठिक छ। एउटा कुरा मात्रै लास्ट पोइन्ट भन्छु भने तपाईँ काङ्ग्रेस हो, काङ्ग्रेसले चाहिँ कहिले खित्तिम खेल्छन् लास्टमा, त्यो एउटा नगर्नु होला भन्छ कि। अनि मैले कहाँ काङ्ग्रेस हो र भन्ने, अनि त्यो त्यसमा लास्टमा चाहिँ उहाँले त्यो ओलीले भनेको मलाई सम्झना छ, तपाईँले यो गाउँघर यताउति यहाँको गाउँघर यो चाहिँ नि दुःख डाँडा काँडा यो चाहिँ नि तपाईँ बुझ्नुभएको छ। उहाँलाई के रिपोर्ट रहेछ भने त्यो चाहिँ अभिजात्य वर्गको मान्छे हो, स्कुलिङ पनि उतै गरेको, यो काङ्ग्रेसले कसरी टिपेर ल्यायो त्यो मान्छे अचम्म बुझेको मान्छे, त्यो चाहिँ नि उतै कुनै ठुलो ठालुको यहाँ छोरा हो, गयो अपर्च्युनिटी, उतै स्कुल पनि उतै पढेको, त्यस्तो लगाइदिएको छ कि मलाई ओलीलाई।
ए
अनि मैले त एउटा गजब छ, हजुरले चाहिँ नि त्यो आफैले हातले चोया काटेर भकारी बुनेर गोठ बनाएर त्यहाँ परालको ओछ्यान लाएर सुतेको छ कि छैन भनेर सोधेँ मैले।
ए हजुर हजुर हजुर
त्यो भन्दाखेरि मलाई हजुरले सुतेको छैन, त्यो चाहिँ एकछिन छक्क पऱ्यो कि मैले चाहिँ गरेको छ त्यो चोया काटेर त्यसको भकारी बुनेर आफैले हातले त्यो भकारीले ओढाएको चाहिँ गोठ बनाएर सुतेको छु। अब भयो भनेर भनेपछि ल मैले बुझ्यो, आनन्द हो त्यो।
हो, यो हजुरले एउटा एकदमै इम्पोर्टेन्ट, जस्तै अहिले यहाँ भनौँ न मोस्ट अफ the केसेसहरूमा चाहिँ हाम्रो टप पोलिटिकल लिडर्सहरू अथवा टप ब्युरोक्राट्सहरूको चाहिँ एडभाइजर्सहरू हुन्छन्, सल्लाहकारहरू हुन्छन्, उनीहरूले दिएको इन्फर्मेसन्समा धेरै भर पर्नुपर्छ। सो अहिले कति नेताहरूले चाहिँ, कति मन्त्रीहरूले आफन्त जस्तो सुकै होस्, उसको एकाडेमिक्स अथवा उसको नलेजको ब्याकग्राउन्ड नहेरिकनै उसलाई आफ्नो सल्लाहकार नियुक्त गरिन्छ ताकि मेरो सिक्रेट्स बाहिर नजाओस्। त्यो राणाकालको जस्तो प्र्याक्टिस अझै पनि छ सिक्रेसीको लागि मात्रै।
हो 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 हो
त्यसले कतिको इम्प्याक्ट गर्छ भन्ने कुरा त अहिले हजुरले दिएकै इक्जाम्पलबाट हजुरको बारेमा के सोच थियो तर वास्तविकता के निस्क्यो, उहाँ आफै टुवा पर्नुभयो।
हो हो हो
त्यो एक्ज्याक्टली हो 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 त्यो एक्चुअलाइजेसन्स नभएर हो नि त, त्यो त आफैले इन्भेस्टिगेट गर्नु पर्यो नि त।
पार्सियल ट्रुथ भयो। मलाई लगे त्यो राम्रो गरेँ, तर त्यो पार्सियल थियो नि, भएन। हो चाहना छ तर चाहिँ नि त्यो क्षमता त्यति ब्रोडली जाने।
अब म यहीँ लिएर आउँछु हजुरलाई। जस्तै यो हजुरले संस्कृति इतिहास को विषयमा हजुरसँग जुन नलेज अथवा जुन एक्सपिरियन्स, जुन एक्सपोजर, जुन पर्सपेक्टिभ छ, त्यो सायदै अरू कसैमा होला अथवा त्यो एउटा रेयरेस्ट पर्सपेक्टिभ हो जुन नेपालको लागि, नेपाल र नेपालीहरूको लागि एउटा एसेट हो।
हो हो हो
त्यो मैले हजुरलाई त्यसरी त्यो भन्नै पर्ने हुन्छ, राइट।
हजुर हजुर हो, त्यो मौका पाएको हो अनि लक पनि होला।
अब मलाई हजुरले के भन्नु पर्यो, राइट, मलाई के भन्नु पर्यो भने नेपालको जुन अहिले करेन्ट सोसियो पोलिटिकल पर्सपेक्टिभ छ, सामान्य जनताहरूको कुरा गर्दैछु मैले, जसरी एउटा सामान्य जनताले नेपालको सामाजिक राजनीतिक अवस्थालाई बुझेको छ अथवा एनालिसिस गर्छ अथवा बुझ्ने कोसिस गर्छ, त्यसमा यो कल्चरल र हिस्टोरिकल कन्टेक्स्टको, नेपालको संस्कृति र इतिहासको कस्तो इम्प्याक्ट छ? किनभने हामी लामो समयदेखि एउटा डार्क साइड, हिस्ट्रीको डार्क साइडमा, एजुकेसन्स नभएको, डेप्रिभेसन्स अफ एजुकेसन्सको स्टेटमा बस्यौँ होइन, सहज थिएन एजुकेसन्स। हजुरकै बुवाले पनि कति मेहनत गरेर आफ्नो गाउँ ठाउँको मान्छेहरूलाई पढाउनु पर्ने स्थिति, किनभने सहज नभएर उहाँको इन्डिभिजुअल एफर्ट लाग्यो हो नि त।
स्कुल खोलेको 10 क्लास 10 सालमा
यदि त्यो सहज भइदिएको भए त्यो सहज हुन्थ्यो होला, सहज थिएन।
हो।
सो त्यसको इम्प्याक्ट हजुरले त्यसलाई कसरी एनालिसिस गर्नुहुन्छ अहिलेको करेन्ट स्टेट?
यस्तो हामी अब त्यो राणाकालको 104 वर्षसम्म त्यो चाहिँ कस्तो भने त्यो जाने शासन भन्ने कुरा त त्यो सबैले भनिआएकै हो, तर त्यो त्यति बेरको परिवेश कस्तो हो भने इन्डिया र अर्को वर्ल्डसँग अलग्ग बसाए यहाँको शासन गर्नेहरूले। त्यसो गर्दा उहाँहरूलाई सजिलो पनि भयो। यहाँ चाहिँ नि त्यो एक्सक्लुसिभली त्यो बाहिरको मान्छे चाहिँ अब पछि चाहिँ सम्झौताले पनि पहिलेको भएको सम्झौताले अङ्ग्रेजको प्रोमिनेन्स थियो, ब्रिटिस इन्डियालाई एक्सेस दिने अरूलाई नदिने भन्ने भयो। तर राणाहरूले चाहिँ के गरे पनि ट्रिक खेले, त्यो चाहिँ जङ्गबहादुरकै समयदेखि सिकार खेल्ने भन्ने भने वनमा तल घुमाइदियो अनि फिर्ता पठाइदियो, यहाँभित्र पस्न नदिने खालको स्थिति भयो। त्यसो हुनाले अनि स्कुल कलेजहरू खोल्ने त अब चन्द्र शमशेरदेखि अलिकति भयो। जङ्गबहादुरले एउटा स्कुल मात्रै खोले होइन, आफ्नो छोराछोरी रोयल फ्यामिलीका ठुला पण्डितहरूका चाहिँ छोराछोरी पढाउनलाई एउटा स्कुल भनेको त देशभरि होइन नि। एउटा यहाँ अहिले जुन खेती भएको छ नि, अहिले तपाईँको खेती भएको के भन्छ भने सबै एउटा वर्गले मात्रै अथवा एउटा वर्ग त अर्कै कुरा हो, फेरि एउटा जातले मात्रै पढ्न पायो भन्ने छ नि, त्यो चाहिँ नि त्यो रङ हो नि। फेरि यहाँ तपाईँको मेरो पिताजीले चाहिँ नि स्कुल थिएन नि मेरो पिताजीको पालामा, गाउँ गाउँमा स्कुल त चाहिँ तपाईँ 7 सालभन्दा अगाडि त स्कुल हुँदैनन्, मुस्किलले कोही कोही त्यस्तै तिनै पण्डितहरू भेला भएर खोलेका चाहिँ पाठशालाहरू अलिअलि हुन्छन् होइन। त्यो चाहिँ व्यापक देशव्यापी रूपमा थिएन, त्यो स्कुल थिएनन्। त्यो चाहिँ नि अहिले सरकारी स्कुल भनेर चाहिँ नि यसरी हुन्छन् नि, त्यो कहाँ एउटा अनकन्टारमा अब एउटा कहाँ एउटा व्यक्ति एउटा पढ्ने, अब जस्तो एउटा हामीले नाउँ सुनिरहेको छौँ नि भोजपुरमा, त्यो चाहिँ के अरे बाल ब्रह्मचारी षडानन्द भन्ने उहाँले स्कुल खोल्नुभयो संस्कृत पढाउने होइन। अब संस्कृत पढाउने खोल्नुभयो, अब त्यो उहाँको एफर्ट हो, सरकारको एफर्ट भन्दा उहाँको व्यक्तिको एफर्ट। आफूले पढ्ने पाए, खेत बेचेर बुढाहरू अलिक परम्परा थियो बाहुनहरूको चाहिँ नि इन्डियाकै परम्परा हो त्यो ब्राह्मणहरूले चाहिँ त्यो पहिले जातीय हिसाबले पढ्नै पर्ने, नभए बेइज्जत हुने नि। अब त्यो किताब पनि पढ्नु पऱ्यो, टेक्स्ट शास्त्र लेख्नु पऱ्यो, ती गर्ने हुन्थे न त्यो श्लोकहरू पढ्नु पऱ्यो।
श्लोकहरू पढ्नै पर्यो,
त्यो चाहिँ नि उनीहरूको एउटा त्यो इन्डियाको कल्चर पहिलेदेखिको चाहिँ नि त्यो प्राचीन 2000 वर्षको हो। त्यो चाहिँ भएन भने तपाईँको भानुभक्तको श्लोक एउटा छ नि, छोरालाई चाहिँ लेखेको चिठी चाहिँ पब्लिस भएको छ, म कहिलेकाहीँ उदाहरण दिन्छु भानुभक्तलाई, त चाहिँ नि भानुभक्तलाई त यहाँ जेलमा हालिदिए, नजरबन्दमा राखिदियो नि त। यहाँ के बिन्ती कति दिठा विचारीसित म गरौँ, दिन दिन भन्छन् भोलि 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 भन्दैमा सब घर बित्तिको बक्सियो साझ झोली त आन्दोलनकारी थिए नि त भानुभक्त पनि, बक्सियो साझ झोली। मलाई त अब भिक्षामा भिक्षारी बनाइदिनु नि बरु, त्यो चाहिँ के अरे अब मुद्दा लगाइदिएको छ, भोलि पनि तारिक दिएको छ, गर्नु छैन। अब त्यसले त अब बाहिर यहाँ अहिले इन्टरप्रिटेसनले त खायो जस्तो मात्रै, भानुभक्तले त अब बाबुको पैसा हिसाब किताब तिर्न नसकेर उसलाई चाहिँ जेलमा समातिएको छ होइन। यहाँ चाहिँ नि कति लामखुट्टे उफिया हुन्छन् भनेर सारङ्गी लामखुट्टे र उसको गर्छु भने व्यङ्ग्य कविता लेख्छ, क्षमता छ नि। अनि उहाँ बनारसमा पढायो बाबुले भानुभक्तको, अनि उसलाई चाहिँ पिर्क्यो भने यहाँ नजरबन्द हुन्छ, छोरो रिठा पाङ्रा खेलेर चाहिँ नि त्यो गर्दो रहेछ। त्यहाँ के के नाना मगरहरू छन्, गुरुङहरू छन्, तिनीहरूसँग खेल तँ चाहिँ फलानु डाँडा घरे माइला गुरुङको छोराहरूसँग चाहिँ रिठा पाङ्रा खेलेर उता चाहिँ खोलातिर माछा मार्न जान्छस् रे, तँ चाहिँ तेरो हजुरबादेखिको पण्डित भएको कुरा चाहिँ के हो? तैँले म छुटेर यहाँ आउँदाखेरि यतिदेखि यतिसम्म श्लोक गरिनस् भने तँलाई चाहिँ कुटी कुटी मार्ने छु, तेरी आमा रोइ रोइ हेर्नेछ। पिर हेर्नु न त्यहाँ, त्यो पिर उसको थियो त्यो। तर त्यो अहिले सामाजिक अध्ययनमा यो हुँदैन।
नपढेन भने को त्यो इम्प्याक्ट
स्कुल छैन, ए अब त्यो सांस्कृतिक हुन्छ एउटाको चाहिँ, उनीहरूलाई त्यो पढ्नु पर्दैन एउटाको, त्यो कल्चरल छैन त्यहाँ। अनि त्यो चाहिँ नि खेल्न ओर्न जाने, माछा मार्ने, खोलामा जाने, त्यो हिँड्ने हो एक थरीको। अब बाहुनहरूको त पहिलेदेखि त्यो चाहिँ के भने त पढ्नुपर्छ, त बाहुन होस् नि त पढ्नुपर्छ भन्ने मात्रै हो। स्कुल पाठशाला त छैन कि चाहिँ खोजेर लगाउनु पऱ्यो बाबुले खेत बेचेर, त्यस्तो अवस्था थियो। अनि दिमागभरि जेलमा पर्दा पनि छोरो चाहिँ त्यो गुरुङका केटाहरूसँग चाहिँ खेलेर त्यो श्लोक कण्ठ नपारेको बेकुप हुने भयो भन्ने मात्रै छ।
पिर
अब पिर, अब त्यस्तो प्रकाशित इतिहासको कुरा गरेको।
हो।
अनि मेरो पिताजी के हुन्छ, मेरो पिताजीले त पढ्नु पाउनु भएन, मेरो कोही पनि काकाहरूले त्यति बेला पढ्नु पाउनु भएन, आफै सिकेर पढ्ने पो हो। यहाँ सुब्बा हुन आएकाले पनि आफै घरमा त्यो पण्डितहरूको परम्परा हुन्छ नि, त्यो त बनारसै जानु पर्थ्यो खेत बेचेर, पटुका कसेर पैसा चाहिँ यहाँभित्र तनाभित्र हालेर त्यो गर्नु पर्थ्यो, भोटोभित्र खल्ती बनाएर। अब त्यसपछि तपाईँको त्यो उहाँले चाहिँ अर्कै मेरो हजुरबुवाभन्दा बेग्लै अङ्ग्रेजी शिक्षा त्यो चाहिँ नि गाई खाने विद्या ल्यायो, छोराले पण्डित पढाए भनेर चाहिँ उहाँ हराउनु भयो, विद्रोह गर्नुभयो मेरो हजुरबुवाले। तर मेरो पिताजीले मान्दै मान्नु भएन, त्यो स्कुलको संस्थापक भएर आफै त्यो चाहिँ चलाउनु भयो। बाले त्यसो भन्नु मिल्दैन भन्दै त्यो चाहिँ गर्नुभयो। उहाँले चाहिँ के भने अनि उता सार्की गाउँमा गयो, सार्कीका छोराले भन्ने, उता ल्याउनु भने कति कतिले चाहिँ के भने हाम्रो यो फलानु चाहिँ नि यति छालाको चाहिँ जुत्ताहरू बनाउने सबै त्यो पण्डितले लगिदिएर छोराछोरी सबै खत्तम पारिदियो भन्ने। अब तर स्कुलमा उहाँ त टेर्दै नटेर्ने लग्ने त्यो चाहिँ नि त्यसो हुनाले त्यो भावना बेग्ला बेग्लै स्कुल पढ्नु त उहाँहरूले पाउनु भएन, स्कुल थिएनन्। स्कुल नभएपछि के हुन्छ, पढ्ने त जेनरल सोसाइटी त के थियो भने त्यो प्रिमिटिभ सोसाइटी थियो नि, प्रिमिटिभ थियो नि त, स्कुल छैनन्, सरकारका स्कुल छैनन्। अब ती डिस्टिङटिभ स्कुल भने दुई चारवटा अभिजात्य परेको कोही कोही पढ्ने मात्र हो। त्यो चाहिँ अब काठमाडौँको तीन धारा पाठशालामा त सबै आइपुग्दैन नि, आउँछ र त्यो चाहिँ स्कुलै थिएनन् नि, 7 सालसम्म स्कुलै थिएन। भनेको मतलब हाम्रो जेनेरेसन चाहिँ स्कुल पाउने जेनेरेसन हो। जुन जेनेरेसनदेखि चाहिँ अरूलाई पनि ओपन त भयो नि, अलिअलि कुना काप्चामा मात्रै त्यो जातीय विभेद भयो। तर मेरो पिताजी जस्ता पनि थिए हुन्थ्यो नि त।
राइट, मैले कनेक्ट गर्न खोजेको पोइन्ट चाहिँ जस्तै त्यो ल्याक अफ एजुकेसनको अपर्च्युनिटिजको कुरा, त्यसले चाहिँ अहिलेको जुन पर्सपेक्टिभ छ सोसियो पोलिटिकल।
अब त्यो हो हो। अब अहिले चाहिँ नि अब हो, अब नेपालमा के भयो भने अनि अब इन्टरप्रिटेसन चाहिँ नि अहिले मिसइन्टरप्रिटेसन भयो। अनि मान्छेमा चाहिँ नि त्यो हाम्रो लामो अवधि 104 वर्षसम्म ठुलो अब बाहिरको चाहिँ भनौँ न अब युरोसेन्ट्रिक मोसन चलिरहेको थियो नि त विश्वभरि। त्यो युरोसेन्ट्रिक साइन्टिफिक अब्जेक्टिभिटीको त्यो त अर्को फिलोसफी छ नि, त्यो धारको चाहिँ यहाँ पस्न पाएन।
राइट।
राणा दरबारमा बस्ने उनीहरू चाहिँ एक्सेस भयो उनीहरूलाई त उतैबाट चाहिँ नि मास्टरहरू ल्याइ ल्याइकन पढाइयो। दरबार हाई स्कुल भयो, त्यो त मेरो पण्डित भए पनि मेरो पिताजी पढ्नलाई त होइन नि त्यो।
मैले
अनि त्यसले गर्दा त्यो फिलिङ चाहिँ मान्छेको त्यो साइकोलोजी चाहिँ के भने एउटा त्यो पढ्ने भनेको त्यो राजा महाराजाहरूले मात्रै अथवा चाहिँ त्यो बडा गुरुजुहरूका मान्छेले मात्रै पढ्छन्। अब अरू भनेको हलो जोत्ने ओर्ने खाने कृषकै हो। कोही कोहीले यसो भागवत पुराणहरू भन्नलाई पढ्नुपर्छ, अलिअलि खेत भएकाले खेत बेचेर अन्न बेचेर उहाँ बनारसमा पठाउँछन्, पढाउँछन्। उसले आएर पनि जागिर खान पढ्ने होइन, त्यो भागवत पुराण भन्नलाई पढ्ने हो। त्यो जागिर सबैले पाउने कुरा थिएन, मेरो पिताजीले जागिर पाउनु भएन, जागिर हुँदैन थियो, त्यो जागिर थिएन, स्कुल थिएन। अनि अब स्कुल खोलेपछि चाहिँ अर्कै कुरा आयो, त्यो युग अर्को आयो। त्यो साइकोलोजी चाहिँ यहाँ बसिरहेको छ अहिले त। अहिलेको पछिको परिवर्तनमा त त्यसले ठुलो रोल खेल्यो भने भेद
जस्तै अहिलेको जुन भनौँ न, अहिले हामीले पोलिटिकल डायस्पोरा, सोसल डायस्पोरामा विभिन्न कुराहरू सुन्छौँ नि त, जस्तै पिछडिएको सोचको कुराहरू होला अथवा विभिन्न कुराहरू, जस्तै कसैको पोलिटिकल हेजेमोनीको कुराहरू, कसैले आफ्नै वर्चस्व मैले भनेपछि सक्यो भन्ने खालका नेताहरू, अथवा नेपालको यो शासकीय व्यवस्थामा भनौँ न, यो गभर्नेन्समा चाहिँ एकाडेमिसियन्सहरूको इन्फ्लुएन्स नभएको अवस्था, जस्तै अब किनभने एउटा शिक्षित वर्गले जहिले पनि समाजलाई डोराउनु पर्ने हो नि त, त्यही भएर त शिक्षाको आवश्यकता परेको।
हो हो हो
म्याग्ना कार्टाको टाइमदेखि लिएर ब्रिटेनमा भनौँ न अथवा अङ्ग्रेजहरूले त्यतिखेरदेखि नै स्कलर्सहरूलाई चाहिँ रेस्पेक्ट गर्ने, उनीहरूको आधारमा शासन व्यवस्थाहरूलाई कोर्ने अथवा उनीहरूसँग सल्लाह लिएर अगाडि बढ्ने भएको भएर त्यो समाज कहाँबाट कहाँ पुग्यो।
हो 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 हो
तर हामी चाहिँ लामो समयदेखि यो एजुकेसन्सको डेप्रिभेसन्समा बस्यौँ, त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्था त्यही कुराको एउटा कन्सिक्वेन्स त हो नि।
हो हो, पक्का हो नि, पक्का। अब हामी कहाँ कस्तो पनि नाति जर्नल बनाउने युग आयो नि त पछि।
हो,
अब तर पृथ्वीनारायण शाहमा त थिएन त्यो।
जस्तै हजुर अहिले पनि कति मन्त्रीहरूले अथवा कति प्रधानमन्त्रीहरूले अथवा कति ब्युरोक्राट्सहरूले हजुर जस्तो विद्वानहरूलाई अगाडि लिएर आएर तपाईँहरूसँग सल्लाह लिएर कुनै चिज गर्ने त्यो त अझै पनि प्र्याक्टिस छैन नि त।
तपाईँलाई हिजो तपाईँ मेरो कलेजमा आउनुभयो नि, त्यो कलेज खोलेको, त्यो कलेजमा पढेको यहाँ हाम्रो परिचित आङ्लामीजी पनि पढ्नुभयो, त्यस्ता विद्यार्थी धेरै पढे त्यहाँ।
राइट, हजुर
अहिले जो मेरो कोअर्डिनेटर अहिले हुनुहुन्छ उहाँ त्यसैको प्रोडक्ट हो होइन, यहाँ स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, आउनु लाग्नु पढ्नुभयो।
हजुर,
अब म अपर्च्युनिटी पाइरहेको छ, पिएचडी गरिरहेको छन्, कोही छ त्यहाँ विदेशीहरू पढ्छन्, फेरि विदेशी इन्जिनियर पढ्छन्, हेरिटेज कन्जर्भेसनको पढाइ सानो थोरै ग्रुप हुन्छ तर त्यो पढाइ स्ट्यान्डर्ड छ। त्यो चलेको पनि 2012देखि अब अहिलेसम्म भयो, निकै समय भइसक्यो। तर त्यो चाहिँ नेपाल देशको लागि कति आवश्यक छ भन्नु त, heritage conservation and traditional architecture.
absolutely Absolutely.
तर मैले त्यो गभर्मेन्ट त्यो चाहिँ नि अब स्टुडेन्टलाई त्यो मासमा चाहिँ नि जानकारी दिनको लागि अथवा त्यसलाई चाहिँ नि टिचरहरू छानेर ल्याउनको लागि अथवा त्यसको व्यवस्था गर्नको लागि 12देखि 22 कट्यो होइन, 24 25मा छौँ होइन अहिले हामी। अब 12, 13, 14 हुँदा पनि सरकारले त्यो थाहै पाउँदैन कि।
13 वर्ष भयो लगभग।
अब मैले चाहिँ अहिले त्यो हेरिटेज कन्जर्भेसनमा अहिलेको परिवर्तनमा पनि अचम्म छ। अहिलेको परिवर्तन तपाईँको मैले हेरिटेज कन्जर्भेसन चाहिँ त्यो यो बहुत चासो लिँदो रहेछ भनेर यो हाम्रो मेयर छ नि, त्यो उसलाई भेट्नै खोजेको, च्यानल छैन उसलाई भेट्ने। He is doing in eccentric way, he is doing good. तर त्यो गुड भावनाले मैले चाहेकै यस्तो मेरो प्रोग्राम छ भनौँ भनेर भन्छु। त्यहाँको सेक्रेटरी कहाँ पनि मैले पुगेँ, त्यो सेक्रेटरीले चाहिँ के भने मिल्दैन भन्ने मात्रै रहेछ उसको।
होइन, हजुर जस्तो विद्वान मान्छेले पनि भनेको मान्छेलाई भेट्नै नपाउने भन्ने अवस्था हुनु भनेको त it's really sad.
छैन छैन, नो नो no, कुनै पनि मान्छेलाई अहिले इजिली भेट्न सकिँदैन। मैले चाहिँ धाउनै पर्छ। त्यो म यस्तो छ भनेपछि त्यो सुनाउन बुझाउन निकै गाह्रो छ, त्यो छटपट्टि भइसक्छ उसलाई त्यो बुझाउनलाई।
सो यो जुन
त्यो चाहिँ नि तपाईँको यो किन खुलिरहेछ भने मेरो आफ्नै इन्टेन्स डिजायर होइन, त्यो मनले गर्दा त्यो चाहिँ के भने म त्यसमा लागेको हुनाले हिमालयन स्टडी चाहिन्छ। अघिदेखि मैले भने नि टिबेटन, संस्कृत, लोकल ल्याङ्ग्वेजेसहरूको मिक्स भयो भने मात्र यो चाहिँ यहाँको आफ्नो सोसाइटीलाई राम्रोसँग बुझ्या हुन्छ।
राइट,
होइन भने पृथ्वीनारायण शाहका शालिग ढालिदियो भने उन्नति हो भन्ने होइन, अब मन नपर्ने राइभल भयो भने बिपीको शालिग ढालिदियो भने त्यो राम्रो भयो भन्ने होइन, मनमोहनको अर्को बिपीका चाहिँ नि पट्टि लाग्नेले मनमोहनको ढालिदियो भने त्यो भन्ने
जस्तै अघि नै हजुरले एउटा कुरा के बताउनु भयो भने जसको हजुरले विरोध गर्नुभयो पछि उहाँकै एप्रेन्टिससिपमा हजुरले पिएचडी गर्नुभयो।
हो। हो हो
विरोध गर्नु, कसैको कुराको खण्डन गर्नु, कसैसँग अब्जेक्ट गर्नु भनेको त त्यो त राइट्सको कुरा हो नि त, त्यो त
हो हो हो। अब
प्रोग्रेसिभ आइडियाजको लागि चाहिने एउटा फन्डामेन्टल प्रिरिक्विजिट हो नि त।
पक्का कुरो हो नि, उसले बोलाएर मलाई चाहिँ नि रमेश त चाहिँ नि यहाँ पढ्न तँलाई ठुलो अपर्च्युनिटी हुन्छ, हामीलाई पनि यो चाहिँ नि राम्रो कुरो हुन्छ।
सो भनेपछि हामी जुन लामो समय यो शिक्षाबाट जुन नेपाली समाज वञ्चित रह्यो त्यसको डाइरेक्ट इम्प्याक्ट अहिलेको सोसियो पोलिटिकल कन्टेक्स्ट हो, त्यही होइन त?
हो हो, छ नि। अब अहिले अनि छ नि, किनभने अब यो बालेनहरूको कुरा गर्दाखेरि मैले अहिले अप्ठ्यारो परेकै कुरा, तपाईँ मिडिया हो नि त यो, तपाईँले कुरा ल्याउनु भयो। मैले I have been trying to see him र मेरो आफ्नो एप्रोचबाट उसको सेक्रेटरी कहाँ पुगेँ म। सेक्रेटरीको काम के भने मिल्दैन भन्ने मात्रै हो। उहाँले त्यसरी भेट्नुहुन्न, चाहनुभयो भने उही घरमा आउनुहुन्छ, कहिले आउला त। मैले त के भने बालेनलाई एकदम इन्ट्रेस्ट छ, त्यो भेट्यो भने त म कन्भिन्स गर्छु, तर भेट्ने च्यानल बनाउँदैन उसले पनि, एक्सेन्ट्रिक वे अफ डुइङ छ।
अब यस्तो हो,
किन भन्नु न, गर्ने मान्छेले त ती च्यानलहरू खुला राख्नु पऱ्यो नि।
एब्सोल्युटली
म त मेरो के आफै थाहा पाउनु पऱ्यो। यहाँ चाहिँ कलेज खुल्या छ नि त, हेरिटेज कन्जर्भेसनमा त हुरुक्क भएर लागिरहेछ नि, कस्ता मान्छेले काम गरिरहेछन् थाहा छैन नि हामीलाई।
बालेनको सेक्रेटरीले हजुरलाई, बालेन सरको सेक्रेटरीले हजुरलाई चाहिँ बुझ्न सक्ने कपासिटी देखाउनु भएन,
त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन भनिदिइहाल्यो उसले। छैन छैन। अब मलाई सुने मैले, ऊ चाहिँ अब उसलाई कन्भिन्स भयो भने he comes suddenly.
किनभने एउटा प्रोफेसर डक्टरलाई समाजको इन्टरनेसनली अक्लेम्ड प्रोफेसरले पनि एउटा आफ्नो सहरको मेयरलाई भेट्न नपाउनु भने त it's really sad.
हो हो, अहिले तपाईँ भन्नु न, हिजो अस्ति अक्सफोर्डको प्रोफेसर आयो चार्ल्स ऱ्याम्बल भन्ने, They decided to hold the seminar. तपाईँले मेरो उसमा हेर्नुभयो होला।
हो।
They requested me to do a त्यो के अरे हाम्रो यो ऊ भन्छ नि तपाईँको चाहिँ मेन स्पिकरको रूपमा यो त्यसको चाहिँ किनोट स्पिकर, किनोट प्रेजेन्टेसन गर्नलाई मलाई चाहिँ र त्यो मैले राखेको छु त्यहाँ।
Keynote speaker. हजुर कोलम्बिया युनिभर्सिटी, हजुर कोलम्बिया युनिभर्सिटी र लन्डन युनिभर्सिटीको भिजिटिङ प्रोफेसर पनि हो।
हो नि, उनीहरू चाहिँ आए यहाँकालाई पाउँदैन।
सो तपाईँले भेट्न चाहँदा चाहँदा चाहँदै पनि भेट्न नपाउनु भने
म अहिले गाह्रो
भनेपछि हाम्रो समाज त्यसको इम्प्याक्ट मैले अघि कुरा गर्नु खोजिरहेको थिएँ, जस्तै 104 वर्ष अथवा कति वर्ष भनौँ न 200 वर्षदेखि जुन एजुकेसन्सबाट डिप्राइभड भयो, त्यसको कन्सिक्वेन्स अहिले सबै वर्गले भोग्नु परिरहेछ।
हो हो यो हो
जस्तै हजुरहरू जस्तो भनौँ न विद्वानले शासकीय स्वरूपमा अथवा एउटा गुड गभर्नेन्सको लागि जुन प्रभाव पार्न सक्छ एउटा टिचरले, एउटा लेक्चररले, एउटा प्रोफेसरले, त्यो पनि ग्याप छ, त्यसको पनि ब्रिज टुट्या छ, कनेक्सन्स छैन।
हो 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 हो
र अरू अरू प्रोफेसनल्सहरूले पनि विद्वानहरूलाई हेर्ने पर्सपेक्टिभमा जुन अहिलेको यथास्थिति छ त्यो भनेको त्यही।
हो पटक्कै मेरो ब्याकग्राउन्ड तपाईँले थाहा पाउनुभयो, हामी कुरा गरिरहेछौँ। मलाई चाहिँ नि त्यो राज्य पुनर्संरचना उच्चस्तरीय आयोगको कुरा गर्दाखेरि एउटा
हजुर राज्य पुनर्संरचना उच्चस्तरीय आयोगको सदस्य पनि हुनुहुन्थ्यो, राइट?
आयोगको चाहिँ सदस्य थिएँ र चाहिँ त्यो मेरो आफ्नै धारणा भयो। त्यो धारणालाई चाहिँ मैले त्यसलाई पार्सियली त्यो सक्सेसै गराएँ मैले चाहेको।
म यसमा थोरै हजुरको थोरै ओपिनियन लिन चाहन्छु, म अलिकति थोरै मात्रै।
भन्नु भन्नु भन्नु
जस्तै हजुरले यो राज्य पुनर्संरचना उच्चस्तरीय आयोगमा हजुर सदस्य हुनुहुन्थ्यो, त्यहाँ चाहिँ
9 जना मध्ये एउटा होइन, 12 11को 11 12।
2069को कमिटी हो यो, 2011को, ए ओके 11-12 भनेपछि त्यसमा चाहिँ पहिला यो प्रदेशको संरचनामा 14वटा प्रदेशको कन्सेप्ट थियो क्यारे, होइन?
हो हो, ठुलो झगडा भयो अनि 2 वर्ष थन्क्यो त्यो।
हो, त्यसमा अहिले हजुरलाई यो प्रदेशको जुन अहिले भनौँ न प्रदेशका विषयमा थुप्रै कुराहरू निस्किन्छन्, यसमा मलाई एकदम थोरै समय चाहियो हजुरको।
हो
यो कस्तो लाग्छ प्रदेशको हजुरले सोचेको तरिकाले इम्प्लिमेन्टेसन भइरहेछ कि?
मेरो भइछ पार्सियली एक दुईवटा कुरा छ। तपाईँको चाहिँ नि मैले लिएको प्रिन्सिपलमा तपाईँ त्यो म कस्तो अवस्थामा पुगेँ भने त्यसमा उहाँहरूले धेरै लामो समय युद्ध गरिसक्नुभयो। अब त्यसमा चाहिँ नि त्यो आयोग बनाउने कि एक्सपर्ट्सहरूको टिमलाई राख्ने कि आफै सदनबाट पास गर्ने, यस्तै कुराहरू थियो, झमेला बढिरहेको थियो। र 2 वर्षसम्म चाहिँ दिक्क हुने गरी भएर कतै केही नहुने भएपछि दराजमा थन्क्याइएको अवस्था थियो। 14 प्रदेशको प्रतिवेदन अथवा त्यो
जस्तो अहिले मैले कुन प्रसङ्गमा कुरा गर्न खोजेँ भने जस्तै हजुरको अहिले चाहिँ यो विभिन्न ठाउँमा यो भनौँ न एज कोर्स अफ डिस्कसन्स नै छ, जस्तै सङ्घीय सरकार र स्थानीय सरकार त्यतिले पुग्छ नेपाललाई भन्ने एउटा कुराहरू होला, प्रदेशको खासै औचित्य भएन भन्ने अर्को कुरा होला, तर प्रदेशलाई सबल बनाउनु पर्छ, संवैधानिक व्यवस्था अनुसार प्रदेशलाई सबल बनाउनु पर्छ भन्ने कुरा छ।
ठुलो हुने नै भयो नि सरकार। हो हो, त्यो मेरो नै त्यही हो। हो
हजुरको ओपिनियन चाहिँ के हो?
होइन, मेरो त के लिखित छ नि, मैले त प्रदेशलाई प्रदेश चाहिँदै नचाहिने चिज हो यतिका प्रदेशहरू।
ओके,
म त राज्य पुनर्संरचना संरचना गर्नलाई बनाएको आएको मेम्बर, प्रदेश नचाहिने थियो तर तपाईँहरूले प्रदेशको कुरा राखिसक्नुभयो।
हो,
त्यसो हुनाले प्रदेश अहिले हटाउन सक्ने अवस्थामा भएनौँ। प्रदेश अब कस्तो सिर्जना गरौँ भने प्रदेशलाई चाहिँ स्ट्रक्चरभित्र नराखेर त्यो चाहिँ नि संयोजन गर्ने, स्थानीय तह र त्यो चाहिँ नि
सङ्घीय फेडरल।
फेडरललाई चाहिँ नि सङ्घको बिचको समन्वयकारी एउटा चाहिँ नि एउटा चाहिँ नि त्यो एकाइ अथवा एउटा चाहिँ नि एन्टिटी राख्ने, ताकि उसले त्यो तल्लो तहलाई चाहिँ नि अलिअलि सुपरभाइज गर्न सक्छ, सल्लाह दिन सक्छ र त्योसँग लिङ्क चाहिँ नि सँगसँग चाहिँ इस्टाब्लिस गर्छ, त्यता चाहिँ पनि लिङ्क गर्न सक्छ।
सो प्रदेश भनेको इन्टलेक्चुअल हुनु पर्यो, न कि ओन्ली गभर्निङ हुनु भएन।
हो हो, त्यो अनि त्यसमा चाहिँ नि हाउसहरू त्यो लोअर अप्पर त्यो गभर्नर ती सबै त्यो चाहिँ के अरे अहिले जुन बनाइएको छ नि त्यो वाहियात खर्च हुन्छ भनेर दिएकै छ हामीले त।
हो हो हो।
त्यो चाहिँ नि त्यसो हुनाले त्यो चाहिँ समन्वयकारी तह हो।
अनि विद्वानहरूको कुरा नसुनेर आफ्नै तरिकाले अगाडि
सुन्नु, हो नि, सुन्नु न, समन्वयकारी तह, त्यो तहलाई तपाईँहरू राख्ने नै हो भने समन्वयकारी तह हो। किनभने फेडरल व्यवस्थाको चाहिँ नि विरोध गर्न त हामी गएको होइन, बनाउन गएको नि त। अनि स्थानीयलाई चाहिँ, स्थानीय भनेको प्रदेशलाई भन्नुभयो, त्यो 14 प्रदेशवालाले त त्यो भन्यो नि त। स्थानीय तह भनेको प्रदेश हो, फेडरल र प्रदेश बनायो।
अनि त्यो अब तलको गाउँपालिका अहिले नगरपालिका छ नि, त्यो चाहिँ के बनाए उनीहरूले पहिले 14 प्रदेशमा भने त्यो चाहिँ एकाइ युनिट, तह होइन, तह होइन, त्यो चाहिँ के भने प्रदेशको निर्देशनमा काम गर्ने, अन्तर्गत काम गर्ने, त्यो चाहिँ नि अहिले तपाईँको ठेट बोलीचाली नेपालीको भन्छ नोकर भन्छ नि पुरानो भाषामा, त्यो चाहिँ तपाईँलाई काम गर्ने चाहिँ सबोर्डिनेट हेल्पर, त्यो हेल्पर मात्रै भयो त्यो।
जियोग्राफिकल युनिट, जियोग्राफिकल
तर अहिले छ चाहिँ के, अहिले छ के, अहिले त सरकार हो नि त्यो, नभए बालेन हुनै हुँदैन नि।
पालिका नै सरकार हो अहिले, पालिका नै सरकार हो अहिले।
बालेन किन भयो भने that was I fought the war त्यति बेला, त्यो सक्सेसफुल्ली फट गरेको। अहिले संविधानमा जुन स्थानीय तह छ त्यो तह हुनुपर्छ भनेर 4 दिनसम्म हामी अन्डरग्राउन्डमा नखाइकन झगडा भयो त्यहाँ। त्यो नभए, त्यो तह नगरेसम्म मान्दैन मान्ने मैले। स्थानीय तह त्यो एकाइ होइन, स्थानीय तह हो, त्यो स्थानीय सरकार हो। अब त्यो अनुसार भएर बालेनहरू हुन पाए, तर त्यो बालेन भएकोले म भेट्न पाउँदिनँ, मैले काम गरेँ
अहिलेको संवैधानिक व्यवस्थामा मलाई मेरो निजी सोचमा चाहिँ अहिलेको संवैधानिक व्यवस्थामा सबैभन्दा राम्रो भनेकै स्थानीय सरकार।
त्यही हो, त्यो गर्छ।
यो अचिभमेन्ट हो संविधानमा।
हामीले त्यति बेलै भनेको थियौँ त्यो गर्ने भए त्यसले हो। यो चाहिँ कस्तो भने, यो त के भने तपाईँको त्यो चिचिन्डो फल्छ नि माथि, अब उसँग के हुन्छ, प्रदेश भनेको त्यस्तो संरचना हो, त्योसँग त्यसको तपाईँको चाहिँ खेत हुँदैन।
One of the
खेत भने त बुझ्नुभयो नि, त्यो भुइँ टेक्ने त त्योसँग हुँदैन प्रदेशमा। के कुनै न कुनै युनिट त उनीहरू पनि राख्ने थियो नि, त्यो युनिटलाई चाहिँ नि नोकर बनाएपछि मात्रै ऊ भयो, तर त्यो युनिटलाई चाहिँ पावर दिएपछि त त्यो खेत कोसँग हुन्छ।
right. जस्तै काठमाडौँ महानगरपालिकाको फेडरल गभर्मेन्टसँगको रिलेसन्स, केन्द्रीय सरकारसँगको रिलेसन्स र कुनै अरू नगरपालिका, जस्तै भनौँ न अब नेपालगञ्ज नगरपालिका होला अथवा विराटनगर उपमहानगरपालिकाको रिलेसन्सलाई मोनिटर गर्न, अब्जर्भ गर्नको लागि त ती प्रदेशको सरकारको एउटा केही कन्सिडरेसन्स त
हो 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 हो। अब स्थानीयलाई चाहिँ ओरिएन्टेसन दिने, अब सङ्घलाई चाहिँ नि मिलाउने, त्यो भए उनीहरू नमस्कार पनि पाउँथे।
हो। राइट हो,
आज त्यो चाहिँ एउटा काउन्सिल मात्रै राखोस्, यस्तो भद्दा खर्चको चाहिँ नराखोस्। ती चाहिँ नि हजुर सयौँ गाडी चल्ने अथवा मन्त्री बनाउनलाई पुगेन भने 18 जना पुर्याउने नहोस् भनेर त्यो चाहिँ के भने एउटा प्रदेश हुन्छ, ठिक छ प्रदेश होस्, तर त्यो प्रदेशको स्ट्रक्चर चाहिँ के भने समन्वयकारी मात्र अरे नहोस्।
त्यही त। सङ्घीय सरकारको रेप्लिका नहोस्, उनीहरूको आफ्नै स्ट्रक्चर होस्
त्यो चाहिँ खालि एउटा काउन्सिल हुनसक्छ, इलेक्टेडै बनाए हुन्छ, 5 जनाको इलेक्टेड त अहिले जिल्ला छैन समन्वयकारी, त्यो जिल्ला चाहिँ समन्वयकारी, जिल्ला समन्वयकारी, त्यो प्रदेशलाई समन्वयकारी बनाउनु पर्थ्यो। अनि त्यो दिएको छ हामीले सुझाव। अनि त्यसपछि के भयो, स्थानीय तह चाहिँ नि सशक्त छ अहिले द्वन्द्व पनि छ, किनभने प्रदेशलाई पनि बनाउनु खोज्ने, स्थानीय त छ है, त्यसो हुनाले द्वन्द्व छ नि अहिले। म कहिले स्थानीय बालेनले मान्दैन नि, किन मान्दैन?
हो,
किनभने ऊ त सरकार हो। त्यो चाहिँ नि that was us.
संविधानमा टेकेर त। Right, your fight.
तिनजनाको चाहिँ नि त्यो 9 जना ब्रेक भयो, वाकआउट गरेको नि। You have been doing nothing, you are के अरे त्यो इनकेपेबल जङ्क भनेर मेरो कोअर्डिनेटरलाई भनिदिएर I would like to walk out from today, I would not be working with you भनेर म हिँडेको थिएँ। अन्डरग्राउन्डमा मेरै खर्चमा चाहिँ त्यो होल काम हप्तौँ लाएर एकैचोटि त्यो बाबुराम भट्टराई प्रधानमन्त्री बुझाउने दिन चाहिँ गएको म, हामी त्यो उहाँहरू साथीहरूलाई लिएर। त्यसो हुनाले त्यो गरेकोमा अहिले स्थानीय सरकार छ।
Thank you, thank you for your service on that.
यो 14 प्रदेश 11 प्रदेशमा स्थानीय सरकार छैन, त्यो
तर प्रदेश प्रदेश चाहिँ हजुरहरूले भनेको जस्तो भएन,
भएन। प्रदेश चाहिँ नि लडाइँ गरिरहेछ अधिकार लिनलाई अहिले पनि प्रदेश अहिले, तर त्यो भोलि बिहान सबैले यी चाहिँ नि 5-6 जना लिडरले सल्लाह गरेर एउटा एसेम्ब्ली गरेर कुनै बाटो खोजेर प्रदेश चाहिँ अब यो रूपमा रहँदैन, खारेज भयो भन्ने घोषणा गर्यो भने पनि के पनि हुँदैन, यहाँ राम्रो हुन्छ, किनभने त्यो पैसा चाहिँ नि धेरै फाइदा हुन्छ, केही पनि हुँदैन।
फङ्सनल प्रब्लम त केही पनि हुँदैन नि, हो, फङ्सनल इस्युज त केही पनि आउँदैन होला,
त्यो मान्छेलाई खुवाउने मात्रै छ, त्यो केही गर्दैन त्यसले। फेडरल स्ट्रक्चर रहन्छ, किनभने त्यो गयो त्यो
किनभने काम स्थानीय सरकारले गरिरहेछ, पोलिसीहरू सङ्घीय सरकारबाट भइरहेछ, त्यो इम्प्लिमेन्टेसन्समा त स्थानीय सरकार एकदमै केपेबल छ अहिले, भनौँ न प्रोग्रेसिभ छ तर केपेबल छ।
छ। अब तपाईँको जिल्ला र प्रदेशको बिचमा जोडेर समन्वयकारी एउटा चाहिँ राखे भइगयो, त्यो चाहिँ नमस्कार खाने हो, कोअर्डिनेट गर्ने हो, ट्रेनिङ दिने हो, त्यसलाई चाहिँ त्यस्तै किसिमको गर्ने। र स्थानीय त्यो प्रदेश भए हुनाले स्थानीय सरकार अहिले पनि के छ भने बालेनहरू जस्ता त कुरा अर्कै भए, अधिकांश स्थानीय सरकार माथि उठ्नै सकेका छैनन्, किनभने प्रदेश हालिदिएछ त्यहाँ थोपरेर।
डाक्टर साहबले मैले एउटा कुरा अर्को ठ्याक्कै यो यसलाई कन्क्लुड गरेर एउटा
स्थानीयलाई त तालिम दिइकन केपेबल बनाउनु पर्यो नि, किनभने मैले अघि तपाईँलाई टच गर्न लागेको थिएँ, जङ्गल खेत कोसँग छ पाइलट टेक्ने, त्यो त स्थानीयसँग हुन्छ नि। गाउँ पञ्चायत भए पनि, गाउँपालिका भए पनि, के अरे गाविस भए पनि त्यो त खेत भनेको जग्गा भूमि जसको हुन्छ उसलाई कसैले भन्छ त्योसँग पुलिस पनि हुँदैन, केही पनि हुँदैन। के पुलिस भनेको के हो? बनाएको हो नि हामीले। त जनता कोसँग हुन्छ? जनता त प्रदेश त त्यो काल्पनिक हो नि, रियल त के हो भने स्थानीय हो नि, होइन? घर त तपाईँको हो नि, घरपछि चाहिँ पहिले चाहिँ नि छ नि घर छ।
हो, मेरो घर त कुनै ठाउँमा छ नि, त्यो त स्थानीय
अब घरबाट चाहिँ 5वटा घर भएपछि एउटा कम्युनिटी भयो, गाउँ भयो, वडा भयो, अनि त्यो त त्यो छ खेत हुन्छ। खेत भनेको त्यो कन्नोटेसन मात्रै मैले भने, त्यसो हुनाले जङ्गल त्योसँग हुन्छ।
मैले बुझेँ।
त्यसलाई साँच्चै सेक्युरिटीको अधिकारी नचाहिने सक्छ, उसले क्रिएट गरिदिन सक्छ, पैसा छ भने उसले राख्छ पनि, आफ्नो फेडरलले नमाने पनि राख्न सक्छ नि, सेक्युरिटी आफ्नो राख्न सक्छ, ऊ अधिक सरकार हो नि, त्यो त पैसा चाहियो। अब अर्को के छ भने यो चाहिँ के हो, यो चाहिँ यसै समन्वयकारी हुनुपर्ने हो, किनभने कि चाहिँ त्यसलाई सशक्त हामीलाई त्यो विभाजनै गर्नुपर्छ देश भन्ने किसिमको कन्सेप्ट लिएर जानु पर्यो, होइन? अविशिष्ट अधिकार भन्छ नि, त्यो चाहिँ नि यो सुपर राइट हुन्छ नि, त्यो अप्ठ्यारो परेको बेला चाहिँ सबै ध्वस्त डिजल्भ गरिदिने, त्यो अवशिष्ट अधिकार त चाहिँ नि दिनुपर्छ भनेको थियो। अग्राधिकार अवशिष्ट अधिकार सबै प्रदेशलाई दिने, अनि त्यो मलाई त त्यो स्थानीय भन्ने त थाङ्ने बनाउने चाहिँ नि नोकर बनाउने कुरो थियो, त्यो चाहिँ दिएन सक्सेसफुल्ली, त्यो भएको छ अहिले। तर अब एक दुईवटा कुरा त्यस्ता छन्, नत्र भने अनि 6 प्रदेश भनेको थियौँ हामीले, 6 प्रदेश उत्तर दक्षिण, यता र उता होइन, उत्तर दक्षिणको 6वटा प्रदेश, प्रदेश बनाउँदा अनि ती दुईवटा प्रदेशको बिचमा चाहिँ नि त्यो प्रादेशिक राजमार्गहरू बनाउनु 10 वर्षभित्र भनेको थिएँ।
ए नर्थ टु साउथ।
खोइ कहाँ भएर भयो? अमेरिकामा चाहिँ नि काल्पनिक डिभिजन छ, त्यो यसो रेखा काटे जस्तो छैन अमेरिकन म्यापमा, स्वाइट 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 गरेर त्यस्तो त हुँदैन नि, नेचर त हुँदैन, हुन्छ र त्यो छ, त्यो उनीहरूले बनाएको। अब तर त्यसलाई के भने पोलिटिकल निर्णयले के गर्दै त्यो प्रादेशिक राजमार्ग बनाएको छन् उनीहरूले, हाइवे, त्यहाँ चाहिँ प्रादेशिक हाइवेले दुईवटा प्रदेशले एउटै मार्ग प्रयोग गर्छ, अनि ती दुईटाको समन्वय त्यो मार्गसँग हुन्छ। अब कतातिर छ अमेरिकाको एउटा त्यो पनि दिएको छ मैले सुझावमा यहाँ चाहिँ
डाक्टर साहब, मैले अब हजुरलाई एउटा एकदमै मलाई भनौँ न त्यो
त्यो चाहिँ एकदम मौलिक हाम्रो त्यो तिनजनाको अल्पमत भन्छौँ, त्यो फेडरल स्ट्रक्चर बनाउने कमिसनमा हामी तिनजना, म एउटा चाहिँ नि सावित्री गुरुङ र चाहिँ नि सर्वराज खड्का भन्ने डाक्टर, ती तिनजना चाहिँ हामी वाकआउट गर्नेमा पऱ्यौँ। ती तिनजनाले दिएको प्रतिवेदनमा त्यो के छ भने यो स्थानीय सरकार हुनुपर्छ, स्थानीय चाहिँ नि त्यो स्ट्रक्चरल फेडरल युनिटको हो त्यो हुनुपर्छ, त्यो एकाइ अथवा चाहिँ नि त्यो निकाय त्यो होइन, त्यो तह हो। तह भनेपछि सरकार हुन्छ, स्थानीय तह हुनुपर्छ, अनि उसलाई सरकार मान्नुपर्छ। अनि त्यसपछि के भने फेडरल चाहिँ नि यसरी यो के भने भर्टिकल संरचना बनाउने भए बनाउनुपर्छ, होराइजेन्टल त्यो चाहिँ नि जाँदैन, त्यो त्यसरी हुँदैन नेपालमा। त्यो चाहिँ नि त्यो हर्कबहादुर गुरुङले अलिक पहिले त्यो आइडिया निकालेको थियो, त्यस्तै गरेर अब त्यो चाहिँ नि त्यो दिएको छ हामीले। अनि त्यसपछि पार्सियल्ली भएको अब त्यो प्रदेशको नामाङ्कन गर्नलाई हामीले परिशिष्ट मात्रै राखेको छ, नामाङ्कन सुझाव मात्रै। प्रदेश भनेको त्यो चाहिँ नि कुनै एउटा कम्युनिटीको नाउँमा प्रदेश राख्ने होइन, कम्युनिटीको नाउँ राख्ने भए त्यो पछाडि राख्नुपर्छ, पहिले जोग्राफिक नाउँ चाहिन्छ। त्यो चाहे तपाईँ धौलागिरी भन्नुहोस्, अनि त्यसपछि त्यति बेला त एक्सट्रिम थियो नि, धौलागिरी भनेर अब तमु बनाउनु छ भने पहिले धौलागिरी चाहिँ भन्नै पर्यो, त्यस्तो थियो।
ए ओके।
अब त्यो पनि पार्सियल्ली काम गरिरहेछ। अहिले युद्ध त छ विभिन्न ठाउँमा, निकै मुस्किलले भयो, अब त्यो निकै युद्ध भए, अब एउटा ठाउँमा भएन, त्यो चाहिँ त्यो मधेसमा हो, त्यहीँबाट त्यो फेडरलको कुरो निस्केको, त्यो त प्रब्लम एरियै छ त अहिले पनि छ नि।
डाक्टर साहब, मैले हजुरलाई एउटा कुरा अर्को सोधेँ, जस्तै यो इतिहास र कल्चरकै कुरा अलिकति रिलेटेबल हुन सक्ला, I think यो रिलेट पनि गर्छ। नेपालीहरू अहिले आफ्नो जीविकोपार्जनको लागि अथवा भनौँ सपना लिएर अथवा सम्पन्नताको सपनामा केही सम्पत्ति आर्जन गर्ने अथवा आफ्नो परिवार बालबच्चाको राम्रो शिक्षा र राम्रो स्वास्थ्यको लागि चाहिँ देश छोडेर जाने क्रम म्याक्सिमम् छ।
हजुर
त्यो एउटा मेजर इस्युजको रूपमा नेपाली हरेक एस्पेक्टमा त्यो कुराहरू हुन्छ, होइन? प्राइभेट सेक्टरदेखि लिएर सरकार सेक्टरदेखि, सरकारी कुराहरूमादेखि लिएर राजनीतिक हरेक वृत्तमा त्यो कुरा हुने गरेको छ। यसलाई कसरी हेर्ने, यसलाई हजुरले व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ? र यो जो जान्छन्, जो परिवार विदेश जान्छन्, त्यो परिवारको सांस्कृतिक अथवा ऐतिहासिक रेलेभेन्स इन the future, त्यो प्रब्लम ट्रबल त्यसले एउटा परिवारलाई दिनुपर्ने एउटा सम्पन्नता त देला अथवा, तर त्यसको किनभने एउटा इन्डिभिजुअल, एउटा व्यक्ति त संस्कृति, इतिहास बिइङ हो नि त। ह्युमन बिइङ भने मान्छे भनेको त सांस्कृतिक बिइङ पनि हो नि त।
हो, स्थानीयता हुन्छ।
एक्ज्याक्टली, यसलाई कसरी लिने अथवा यसको लङ टर्म सोल्युसन्स के हुनसक्छ?
हाम्रो यो तपाईँले उठाउनु भएको कुरो चाहिँ नि यो देशहरूको अवस्थाको कुरा हो बढी चाहिँ, अनि त्यहाँका सरकारहरूको कुरा हुन्छ। अब हेजेमोनिक निर्णय गरेर कोही पनि जान पाउँदैन, त्यसलाई चाहिँ नि पासपोर्टै नदिने, भिसै नदिने भनेर अलिक पहिले राजा किङ महेन्द्रको बेलामा देश बनाउने लहर थियो, बाहिर दार्जिलिङकालाई ल्याउने, त्यो पनि एउटा आफ्नो किसिमको आइडिया हो। तर त्यो अलिअलि एक किसिमले भन्दा नेसनलिस्टिक तर डिक्टेटोरियलसँग अलिअलि स्मेल भएको त्यस्तो थियो। तपाईँले पासपोर्टै सबैलाई नदिने, त्यो चाहिँ देशबाट यहीँ नै भइरहोस् भन्ने। अब राणाकालमा त अब भ्यालीमा आउनलाई पनि पर्मिसन चाहिन्थ्यो, यहाँबाट जानलाई चाहिने, त्यस्तै खालको थियो। त्यो चाहिँ नि देश भए पनि त्यो अर्कै थियो। अब फेरि यहाँ अहिले आउँदा त के भन्छ, अर्को मुभमेन्ट जुन आयो स्थानीयताको पहिचानवादीको, त्यो चाहिँ के भने तिनीहरू चाहिँ नि एउटा जातले चाहिँ आउँछ पायो मौका भन्ने थियो, त्यो होइन। त्यो कुनै पनि मान्छे अब सङ्खुवासभाको छ भने यहाँ खुरुखुरु पर्मिसन नलिकन आउनै पाउँदैन थियो। त्यो जो दरबारभित्र पसेर चाहिँ प्रवेश पाएर चाहिँ काजी साजी सुब्बा सुब्बा भएको छन् ती भए तिनका, तर अर्को मान्छे चाहिँ आउनु पऱ्यो भने धोती कसेर आउनु पाउँदैन थियो, त्यो पर्मिसनै लिनु। तराईको लागि त्यही हो, अरूलाई पनि त्यो राणाकालको थियो। अब अहिले चाहिँ कस्तो भने यो गरिब मुलुकबाट धनीमा जाने पाए मौका भने त्यो चाहिँ नि कानुनले दियो दुइटै देशकोले भने त्यो स्वाभाविक हुन्छ। त्यसमा चेन्ज गर्नलाई चाहिँ नि एउटा कुरा छ, ठुलै प्रयत्न गर्नुपर्छ सोसाइटल इन्डस्ट्रियल अब अपर्च्युनिटीका कुराहरूमा अलिकति त्यो गर्नु पर्यो। अब म चाहिँ मेरो म आफै छु नि एउटा उदाहरण, म चाहिँ नि I got अब म चाहिँ मेरो पढाइको यहाँबाट पनि पिएचडी गर्न सकिन्थ्यो, सकिन्छ। कोही जान उहाँ नसकेर यहाँबाट गर्छन्, कोही नचाहेर गर्ने त कम हुन्छन्। अमेरिकामा चाहिँ पिएचडी गर्छस् कि नेपालबाटै गर्छस् भन्दा होइन म त नेपालमै गर्छु भन्ने त हुँदैनन्, त्यो नपाउनेले चाहिँ गर्ने कुरा हो त्यो। तर के भने अब अमेरिकैका जस्ता देशमा अरू देशमा इन्डियासम्ममा त म इन्डियामै गर्छु भन्ने छन् नि त, त्यहाँ हुन्छन्। नेपालमा चाहिँ नेपाल र नेपाल जस्तामा त हुँदैन। त्यो नपाउनेले चाहिँ के भने त्यो ग्रेप्स are सावर भन्ने त होला, त्यो चाहिँ किनभने त्यो अपर्च्युनिटी पाउन गाह्रो छ, त्यो लेभल नपुग्न सक्छ, ल्याङ्ग्वेजको कुरा हुन्छ, अरू कुरा हुन्छ, अरू सोफिस्टिकेसनका कुराहरू हुन्छन्, त्यो क्याच गर्नलाई नि त पऱ्यो नि त।
तर हजुरले अमेरिकामा पिएचडी गरे पनि काम त नेपालमै गर्दै
हो। अब मैले अमेरिकामा गर्दा पनि नेपाल बेस्ड कुरामा मैले चाहिँ नि त्यो पढाइ गरेँ, अघि भने न Asian languages and cultures, Nepal अथवा पेरिफेरल कुराहरू, तिब्बती भाषा, संस्कृत पढाइ हो त्यहाँ। त्यो पढाउने जोर्ज कार्डोना जस्ता एकदमका चाहिँ नि इन्टरनेसनल स्कलर संस्कृतका पनि थिए। अब चाहिँ तपाईँको पोस्ट मोडर्निजम चाहिँ पार्थ च्याटर्जी जस्ता होइन, अब चाहिँ तपाईँको त्यो के अरे पेन एन्ड सोर्ड भन्ने लेख्ने के अरे हाम्रो चाहिँ नि यो अहिले नाउँ अलिकति आइरहेको छैन, त्यो उसको चाहिँ नि कल्चरल द्वन्द्वको बारेमा लेख्ने, त्यो चाहिँ नि कोलम्बियामै पढ्थे, क्लासमा बस्नु पाइन्थ्यो, त्यो बिते अहिले।
Pen and sword actually हेर्छ,
यो चाहिँ मिडल इस्टर्न ओरिजिनको मान्छे हो। अब त्यस्ता मान्छेहरू, अब त्यसपछि तपाईँको एडवर्ड सईद भन्नेको मैले अहिले त्यो pain and sword, अब कल्चरल यो चाहिँ नि हेजिमोनिजमको चाहिँ नि के हुन्छ संसारमा कसरी भइरहेछ भन्ने हेर्ने दृष्टिकोण राख्ने मान्छे।
pen and pen.
अब त्यसपछि त्यस्ता कुरा पढ्ने मौका पाइन्छ नि। अब अमेरिकामा गएर संस्कृत पढ्ने भने यहाँ सुपरफिसियल कुरा गर्नेले त के भन्छ भने त्यो हेर न, त्यो अमेरिकामा गएर संस्कृत पढ्ने भन्छ, त्यहाँ हुन्छ पढाइ अहिले।
अहिले त्यहाँ हुन्छ। त्यहाँ संसारभरिको सबभन्दा राम्रो पढाउने चाहिँ कसलाई त्यो ल्याउन सक्छ उसले पैसा तिरेर, होइन? अब त्यो म चाहिँ नि 2 लाख 4 लाख डलर नभए आउँदिनँ भन्यो भने ल 4 लाख पाइस् भने लगिहाल्छ उसले, होइन? ती सबै प्रोफेसर त त्यहाँ छन्। अनि त्यसो हुनाले त्यहाँ त पढ्न पाइन्छ। तर यहाँ नबुझ्नेले त कुरा अर्कै छ, यहाँ यहीँ गर्ने हो भने त्यो चाहिँ नि त्यो अर्कै सुपरफिसियल नेसनलिजमको कुरा हो, त्यो हावादारी कुरा। त्यसो हुनाले उहाँ गइसकेपछि तर गर्ने त के हुन्छ भने मेरो त सेन्टर त culture heritage of Asia, South Asia, Nepal हो नि, Nepalese history culture and archaeology। अब नेपाल बुझ्नु पऱ्यो नि पहिले आफ्नो ठाउँमा। र अब मैले त प्रशस्त अपर्च्युनिटी पाउँथेँ नि त, म त अब कोलम्बियामै पाउँथेँ, ब्रिटिस लाइब्रेरीमा चाहिँ त्यहीँ क्युरेटर, सिनियर क्युरेटरको बस्नु मैले मौका पाएको थिएँ। तर त्यो चाहिँ नि त्यो कम्पिटिसनमा नि जितेकै हो। तर म चाहिँ नि त्यो डिसाइडेड टु कम। अब डिसाइडेड त्यो भए पनि मेरो के भयो भने अब मेरो नि त छोरा त त्यहाँ छ। अब उसले के गर्यो, बुझ्ने जुङ्गामुठी भएपछि उसले म त यहीँ बस्छु पापा भनिहाल्यो। अब मैले त्यो आफैले लगाएको छ, त बस्नु पाउँदैनस् भन्नु भएन। छोरी चाहिँ नि सी डिसाइडेड टु कम यहाँ। मलाई चाहिँ उल्टो होला, छोरो चाहिँ आउला भनेको थियो, छोरी चाहिँ आयो, तर ऊ त यहाँ बसेको छ। त अब
इन्डिभिजुअल चोइसेसको कुराहरू भयो।
इन्डिभिजुअल चोइसको। अब उता उसले नेपालको कुरा मैले त के भने त्यहाँ बसिस्, अब बसिहालिस् बाबु, ठिकै छ, पैसा कमा, पैसा चाहिँ सबै लिए यहाँ हजुरबाका नाउँमा बुवाका नाउँमा अनेक थरी बनाउनु पर्छ भने सुन्दै सुन्दैन थियो। उसले पुग्छ बाबा हजुरै दुःख पाइरहेको छ, उसले मलाई दुःख पाएको मात्रै देख्छ। So you have been doing great, तर nothing you are achieving from there. त्यो चाहिँ
Like what in the context of being nothing? Like what is nothing?
होइन, उसले पैसैको हिसाब गर्नु हो, उसले पैसैको हिसाब गर्छ।
Exactly. हो,
अब अथवा मेरो बा चाहिँ नि राजदूत अरू जस्तै राजदूतै भइहालोस्, परराष्ट्र मन्त्री नै होस् भन्ने त्यो त हुँदैन सबै त।
अचिभमेन्टलाई सधैँ पैसै मात्रै।
तर मेरो मनको त उसले टेस्ट गर्दैन नि, म त खुसी छु नि यहाँ, तपाईँले बोलाउनु पनि आज, that is also honour.
Absolutely. I absolutely love your work.
अब मलाई चाहिँ Charles ऱ्याम्बलले चाहिँ नि अथवा त्यो चाहिँ नि अक्सफोर्डका प्रोफेसर,
मलाई हजुरलाई चिन्ने अरू कुनै उपाय भयो भने पनि I am thrilled and honored to have you here. र मलाई तपाईँसँग त्यो जुन मैले फिल गरिरहेको छु, यो भनेको it's beyond love and respect.
तर हो तर कति त एकदम thank you, तर कति बेर चाहिँ नि ज्यादै दुःख हुन्छ भने, तर त्यो पनि हुने नै हो यस्ता मुलुकमा के, त्यसपछि मात्रै बाँच्न उभिन सकिन्छ। कति बेर भने तपाईँ गरिरहनु भएको छ, तपाईँले पोजिटिभ कुरा मात्रै दिइरहनु भएको छ, तर तपाईँ जब अपर्च्युनिटीलाई एउटा स्टेप अगाडि बढ्न खोज्नुहुन्छ तपाईँलाई कुठाराघात गरिदिइहाल्छ। त्यस्तो हुन्छ यहाँ नेपालमा। अब तपाईँ त म त यहाँ चाहिँ नि तपाईँको इमेरिटस भनौँ अथवा चाहिँ नि डिस्टिङ्विस प्रोफेसर राखेर उता युरोप, अमेरिका, अब संसारभरि छ नि, यहाँ त्यो परिकल्पनै ल्याउँदैन, त्यो सोच्दै सोच्दै दिँदै दिँदैन कसैले। यहाँ तपाईँको म बाहिर गएँ, मैले त राजीनामा गरेको नि, I resigned from university, किनभने त्यहाँ कामै हुँदैन, केही कामै गर्दैन त्यहाँ। अब त यस्तो भयो कि गयो सिनासमा बस्यो, सुन्तला खायो, बजेट पनि छैन, तैँले ल्याउने भए हुँदा हुँदा तपाईँ कहाँ आएर मेरो आफ्नो जाने कुरा भन्यो भने तँ त टेलिभिजनमा घुम्छस् भन्थ्यो। गर्नु छैन केही रिसर्च पनि छैन, प्रोजेक्ट पनि छैन, पैसा पनि छैन, एउटाले एउटाको खुट्टा तान्ने, अनि गयो बदाम किन्यो एक प्याकेट, घाममा बस्यो खायो, त्यत्तिकै दिन बित्यो बस्यो गयो, कोही हाजिर भयो बाहिर निस्क्यो। अब त्यो चाहिँ नि पढाउने क्षमता पनि छैन, अनि त्यो चाहिँ नि पढाउने प्रोफेसरहरूलाई त्यो एउटा मेसिन आयो भन्दैमा मेसिन राखिदियो फेरि कन्ट्रोल गर्ने नाउँमा। तपाईँलाई फिजिकल्ली प्रेजेन्ट हुने ठाउँमा फिजिकल प्रेजेन्ट गर्नु, प्रोफेसर त विभिन्न इन्स्टिट्युसनमा जाओस्, लाइब्रेरीमा जाओस्, टेलिभिजनमा जाओस्, त्यो युनिभर्सिटीको नाउँ भनोस्, डिपार्टमेन्टको नाउँ भनोस्, खाओस् न। उसको त अर्कै खाले जागिर हो नि। तपाईँ 10 बजे चाहिँ नि भात भर्सिँदै नभर्सेको भात खाँदै तपाईँ 10 बजे पुगेर त्यो मेसिन एउटामा औँठा छाप लाउने त त्यो त अर्कै जाब हो नि त। प्रोफेसरलाई भेट्न गाह्रो हुन्छ अमेरिकामा, हुँदै हुँदैन त्यहाँ। अब त्यो only Thursday and Mondays and Thursday after 2 ए भनेर लेखिदिएको हुन्छ सेक्रेटरीले, त्यहाँ त प्रोफेसर हुँदैन। कहाँ के गरिरहेको हुन्छ प्रोफेसर, अझै उसको दिमागको काम हो नि त्यहाँ।
Absolutely.
तपाईँको एउटा प्रशासकले कन्ट्रोल गरेर बस्ने हो, त्यो सेक्सन अफिसरले बस्छ, सचिवले बस्नु पर्यो होइन, तपाईँको उपसचिवले बस्नु पर्यो, the travel एजेन्टको चाहिँ डेस्कमा फ्रन्ट डेस्कमा बस्नेले गर्नु पर्यो, ठाउँ हुन्छ नि त। इन्डस्ट्रीका चाहिँ नि प्रोडक्सन गर्नेले हातैले गरेर गर्नु पर्यो, डाक्टरले बस्नु पर्यो, त प्रोफेसरले त गर्दैन।
यो अहिले अब हजुरले मलाई अघि नै यो माध्यम एउटा भनिहाल्नुभयो होइन, यो माध्यमबाट म जतिले पनि हामीलाई हेरिराख्नु भएको छ अथवा सुनिराख्नु भएको छ, कोही पोलिसी मेकर्स, कोही ब्युरोक्राट्स, कोही मिनिस्टर्स, प्रधानमन्त्रीले हेर्दै हुनुहुन्छ भने जुन समाजमा विद्वानलाई पीडा दिइन्छ अथवा जुन समाजमा विद्वानलाई हजुरले फिल गरेको फिल गराइन्छ, त्यो समाज प्रोग्रेसिभ हुनै सक्दैन।
हो, सक्दैन।
यो एकदमै एकदमै स्याड रियालिटी हो।
गर्ने मान्छेले पनि त्यो च्यानल मिलाउन सकेका छैन भन्ने मैले बालेनको कुरा भने नि।
तर at the same time यो कुरा भनिरहँदाखेरि कतिपय केसेसहरूमा जुन अघि नै हजुरको आफ्नो कलिग्सहरूसँगको एक्सपिरियन्स भयो, त्यो त्यस्तो पनि प्रोफेसर्सहरू भयो, मतलब अब सबै नहोलान्, तर कोही कोहीले आफ्नो कमसेकम म एउटा विद्वान हुँ भन्ने एउटा त्यो हुन त हरेक सेक्टरमा त्यो इस्युज छ, लाइक त्यो व्यवस्थापनको, अनुशासनको व्यवस्थापनको इस्यु चाहिँ हरेक सेक्टरमा छ।
हो हो हो, छ छ छ, हो हो
त्यो चाहिँ I hope त्यो बिस्तारै हराएर जान्छ। परिवर्तन एकदम व्यापक रूपमा भइ नै रहेछ होइन, अवेरनेस वाइज पनि म्यासिभ चेन्जेसहरू आइरहेछ।
हो हो हो,
होपफुली यो चेन्जेस पनि चाँडै आओस्, हजुरको छोरा पनि चाँडै फर्किने अवस्था होस्।
त्यो आशा गरौँ फर्किने त के फर्केला, तर दिमाग मात्रै फर्केदेखि, फिजिकल नफर्कियोस्, दिमाग फर्केदेखि उनीहरूको अर्निङहरू यहाँ आओस्, आफ्नो आफ्नो ओरिजिनल।
मैले अस्ति एउटा पोडकास्टमा कुरा गरेको थिएँ योभन्दा अघिल्लो। हामीले के कुरा गरेका थियौँ भने नेपाली विद्वानहरू संसारको जुनसुकै कुनामा भए तापनि अहिलेको जमानामा, अहिलेको यो भर्चुअल कम्युनिटीमा, भर्चुअल कम्युनिटीको कन्टेक्स्टमा आफ्नो ज्ञान, आफ्नो नलेज यहाँ पठाउन त गाह्रो छैन नि त।
हो हो, छैन छैन। अहिले तपाईँको नेपालको लागि गर्न न्युयोर्कमा बसेर प्रशस्त गर्न सक्छ।
हजुर, एक्ज्याक्टली, मजाले गर्न सकियो।
ऊ फिजिकल्ली आएर गर्न पनि सक्छ, त उहाँ बसेर पनि गर्न सक्छ।
हो,
यति यति मेरो अर्निङको यो पठाउँछु भन्न नि सक्छ, ऊ ट्रेनिङ ओरिएन्टेसन उसको दिमागका कामको यहाँ गरौँ भने पनि सक्छ, तर गर्नु चाहिँ पर्यो, गर्नु पर्यो।
गर्नु चाहिँ पर्यो, गर्नु चाहिँ पर्यो।
अब त्यो चाहिँ नि त्यो गर्ने, अब मेरो केसमा चाहिँ अहिलेसम्म मेरो अब मेरो टाइम भयो, तर I have been unable to convince मेरो चाहिँ आफ्नो छोरालाई चाहिँ है, ऊ अब आउँदैन। छोरी चाहिँ अब यहीँ छ, ऊ चाहिँ गरिरहेको छ, उसले चाहिँ नि त्यो देखियो। अब ऊ आउनै चाहँदैन त, अनि कुरा राख्नै हुँदैन। अब मेरो हजुर मेरो पिताजीको नाउँमा केटाकेटी पढाउँछु म अहिले, मेरो वाइफ म जति जे जस्तो दुःख छ त्यो गर्छौँ हामी, त्यो दिन्छौँ, कतिलाई गरेको छ, अब कति एक लाखौँ रुपियाँ राखेर पनि पढाइदिएको छ कतिले। हाम्रो त केही अर्निङ छैन, तर अब मेरो छोरा त राम्रै चाहिँ इस्ट्याब्लिस छ, ऊ पनि पिएचडी हो, अब चाहिँ साइन्टिस्ट छ। अब तर उसलाई त्यो कुरा राख्यो, पापा what for, what for, तर हजुरलाई चाहिँ के दियो भने तिमीहरू जन्म्यौ नि, तिमीहरू पढ्यौ, तिमीहरूलाई मैले पढाउनु सकेँ, त्यो मेरो चाहिँ सङ्खुवासभाबाट आएको हुनाले मैले गरेको।
Absolutely, absolutely.
किनभने म त अरू मास चाहिँ नि मलाई दुःख होला, कतिले चाहिँ नि चित्त दुखाएका होला नि, त्यो के होला, तर म चाहिँ तिमीहरूलाई पढाउन सक्ने भएँ, तिमीहरू सक्सेसफुल छौ होइन। अब मेरो रमेश ढुङ्गेल भने चाहिँ नालायक केही नभएको त छैन, म गरिरहेको छु, मेरो हजुरबाहरूको प्रपर्टी पनि त्यहाँ छ।
You have brought massive change in the society.
त्यसो हुनाले त्यही त।
जुन मैले अब तपाईँको बिचमा मैले हेरेँ अस्ति एउटा त्यो एउटा प्रेजेन्टेसन्समा हजुरले नेपाललाई जुन इन्टरनेसनल डिस्टिङ्ग्विसेसहरू भएको ठाउँमा पनि जुन तरिकाले नेपालको राइट
अब इन्डियन एम्बासडर उहाँ चाहिँ नि उहाँका टुरिस्ट पर्यटनका चाहिँ नि ती डिस्टिङ्ग्विस मान्छे इन्डियादेखि ती सबै थिए त्यहाँ।
हो, अरूले भन्नु, अरूले केही कुरा राख्नु र तपाईँले त्यही कुरा राख्नु भनेको it's a massive difference.
हो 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 नि, हो हो हो,
त्यो वर्ल्ड फ्रेटर्निटीको लागि नै त्यो फरक चिज हो। सो त्यो हजुरको छोरा जहाँ हुनुहुन्छ एकदमै with respect, with due respect, उहाँसँग चाहिँ अलिकति मेरो चाहिँ डिसएग्रिमेन्टमा हजुरको छोरा नभए पनि disagreement, you have contributed a lot to the society.
होइन, किनभने मलाई thank you. त्यो यसको मलाई एउटा कुरा तपाईँले साधारण लास्टमा आजलाई पछि त्यो मलाई चाहिँ नि हाम्रा पुर्खाहरूले के गरे भने के गरेनन् भन्ने मात्रै कुरा छ अरे, पुर्खाले त गरेछ नि। ऊ त्यो केदारनाथ छ नि त्यहाँ माथि, पहिले त त्यो नेपालको थियो पहिले केदारनाथ, हेर्नुहोस् त्यसको अन्तिम रिनोभेसन गर्ने चाहिँ नि अमर सिंह थापाले हो। केदारनाथ जानै पुग्नलाई अहिले कस्तो गाह्रो छ, हेलिकप्टर ओहो हामीलाई त्यो हम्मे छ। अब बद्रीनाथ केदारनाथ त हाम्रा थिए ती, ल त्यो त इन्डियामा गए ठिक छ, तर केदारनाथको भैँटामा पानी ल्याएर पशुपतिनाथको टाउकोमा चढाउनु पर्छ। कल्चरल कुरा हेर्नुहोस् है, किनभने हाम्रा पुर्खाहरूले त्यो गरिदिए, इन्डियन पण्डितहरूलाई पनि कन्भिन्स गरे, त्यो हिमालयमा पञ्च हिमालमा सबभन्दा श्रेष्ठ चाहिँ नेपाल हो भन्ने पारे। र के हो भने केदारनाथको टाउको भनेको पशुपतिनाथ हो भन्ने लेखाइदिए, केदारखण्ड पढे हुन्छ, शिव पुराण पढे हुन्छ। अब त्यो त गरे नि तिनीहरूले, त्यो गरे नि।
Absolutely.
अब त्यो कल्चरल लिङ्केज छ त्यो। अहिले हामीले मेरो अघि सिद्धिकालिका मन्दिरको कुरा गरेँ, स्वस्थानी लेखेँ, स्वस्थानी त खालि क्रिटिसिजम गर्ने मात्रै सुपरफिसियल कुरा होइन। स्वस्थानीमा के लेखियो भने सतीदेवी चाहिँ नि को दायाँ आँखा त त्यहाँ पतन भयो भने बायाँ आँखा के भएछ भनेर खोज्न थालेँ कि म कल्चर पढेपछि बायाँ आँखा त नैनीतालमा रहेछ। उनीहरू विश्वास त हो नि त्यो त, सतीदेवीलाई महादेवले यहाँ बोके अनि सबै झऱ्यो भन्ने त विश्वास हो, सब्जेक्टिभ कुरा हो होइन। तर सब्जेक्टिभले पनि सोसाइटीलाई काम गर्छ नि, गर्दैन?
गर्छ।
तपाईँ बिहान पूजा गर्नुहुन्छ, श्राद्ध भने सब्जेक्टिभ हो।
मान्छे कल्चरल बिइङ हो नि त।
मेरो बाले आएर त्यो पिण्ड खानुहुन्छ भन्ने त्यो पक्कै खानुहुन्छ भन्ने त होइन, तर विश्वास त्यसरी छ त विश्वासले नि त गर्छ। विश्वास र साइन्सको बिचको समन्वय मात्रै सोसाइटी हो। तर यहाँ चाहिँ नि त्यो कुरा बुझ्नु पर्यो नि। अनि अब मलाई मेरो पशुपतिनाथ केदारनाथको टाउको भनेपछि कस्तो आनन्द लाग्छ ल भन्नु त, हो कि होइन? त्यो चाहिँ नि नैनीताल जस्तो ठाउँ छ जसले चाहिँ नि लाखौँ 10 लाख पर्यटकहरू 20 लाख पर्यटक ल्याउँछ, त्यसको बायाँ आँखा मात्रै हो त्यो त, दायाँ आँखा यहाँ हो। हामी चाहिँ हाम्रा हजुरबाहरूले त गरे, हामी चाहिँ बेकुफ भएका छौँ। यस्तो मेरो छोराले पनि आउनु पर्दा केही छैन भन्छ, खोइ छ त त्यस्ता सारा हिन्दू वर्ल्डको सबभन्दा चिफ गड र प्लेस कुन हो? पशुपतिनाथ हो नि त। त्यो एक्चुअली नै भएको छ नि, आउँछन् नि त, हुरुरुरुरु मान्छे आउँछन्, पैसा खर्च हुन्छ नि, आउँदा आउँदैन इन्डियनहरू। संसारभरिका मान्छे एकपटक पशुपतिनाथ दर्शन नगरी नमरौँ भन्ने छन् नि त। त्यो हटाउन खोज्छौँ नि त हामी।
कति अहिले कति नयाँ देशहरू कहिलेकाहीँ 23मा 22मा पनि नयाँ नयाँ देशहरू बनिरहेको हुन्छ।
न हो हो हो
अहिले भर्खर बन्ने देशहरू त प्रोग्रेस गर्ने कुरामा लागिरहेछन् भने हाम्रो त एसियाको one of the oldest country हो, विश्वकै one of the oldest country हो।
छन्। यहाँ त सबै, यहाँ त सबै बेसिस छ, कत्रो एडभान्स।
एक्ज्याक्टली। अब यो देशलाई कन्ट्रिब्युट गरेर के हुन्छ भनेर प्रश्न गर्नु त आफैमा त्यो गलत चिज हो।
त्यो चाहिँ नि हामी आफू आफ्नो ग्राउन्ड नबुझेर जो चाहिँ नि यसको उपादेयता, अब पर्यटनको चाहिँ क्षेत्र त स्पिरिचुअल तपाईँको चाहिँ नि पर्यटन छ नि जुन हाम्रो चाहिँ नि टुरिज्मको कति छ यसमा भन्नु त?
एक्ज्याक्टली। साम्राज्यवाद र पुँजीवादको लङ टर्म इफेक्ट त संसारमा चलि नै रहेछ।
हो
अझै पुँजीवाद आफैमा एउटा म्याटर अफ डिस्कसन हुनसक्छ, तर नेपाल जस्तो कन्ट्री सबैभन्दा बढी अफेक्टेड भयो त्योबाट।
हो हो
तर त्यसलाई टाढा राखेर हेऱ्यो भने त I think it things get very much clear.
हो। अहिले मान्छेलाई तपाईँको चाहिँ नि हामीले यहाँ स्ट्यान्डर्ड किसिमले चलाउने भए हाम्रा चाहिँ नि नेचुरल कुराहरू, हाम्रा चाहिँ नि स्थानीय जस्तो पहिचान भन्छौँ नि हामी, त्यो पहिचानवाला कुरासँग रिलेटेड डिग्रिजहरू र चाहिँ वास्तविक स्किल सिकाउने कुराहरू, त्यस्ता अब चाहिँ नि हर्बल मेडिसिनकै कुराहरू भयो, अब तपाईँको कल्चरल एस्पेक्ट त मानवीय संस्कृतिमा त हामी रिच छौँ नि।
हो, एब्सोल्युटली।
अनि त्यसका फिलोसफी पनि लेखेर राखेका छन्, सिरिज अफ फिलोसफिजहरू छन्, तर त्यसलाई चाहिँ हामी डिस्कार्ड गरेर बुझ्दै नबुझी मतलबै नगरी चाहिँ जाँदाखेरि नेपाल देशले अहिलेसम्म हर्बल मेडिसिनको युनिभर्सिटी अथवा एउटा गतिलो इन्स्टिट्युसन बनायो, फार्म छन् कहीँ नोटेड हो। हिमालय त हाम्रो हो, पञ्च हिमालमध्ये गरेन नि, पञ्चायतकालमा नि भएन, यी पछि पनि अरू नै कुराहरू छन्। पशुपतिनाथमा नन फेथवाला लगाएर पशुपतिनाथमा चाहिँ नि लिडरसिप दिने खालको चाहिँ कुरा काम गर्छन्, नचाहिने नचाहिने कुरा। तपाईँलाई चाहिँ नि सारा हिन्दूको त्यो तीर्थस्थल छ, ऊ त्यहाँ चाहिँ त्यो स्वयम्भू के अरे यो बौद्धनाथमा चाहिँ नि नन फेथवाला लगाएर राखिदिएर त भएन नि, त्यही अनुसारको राख्नु पर्यो त्यहाँ चाहिँ। त्यस्तो पनि गरे नि त यहाँ त जबरजस्ती।
डाक्टर साहब, मैले अब हजुरलाई एउटा आजको हाम्रो I think I will need your many time in the future होइन। अहिलेलाई चाहिँ मलाई हजुरले एउटा जस्तै हजुरको यो एकदमै एक्सटेन्सिभ स्टडिज रिसर्चको कन्टेक्स्टमा बुद्धिज्म एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। सो बुद्धिज्मको बारेमा हजुरले धेरै कुराहरू धेरै अन्तर्वार्तामा धेरै इन्टरेक्सन्सहरूमा एक्सप्रेस गरिसक्नु भएको छ। मलाई आज के मात्र हजुरलाई म के मात्र रिक्वेस्ट गर्छु भने यो बुद्धिज्म जुन नेपालमा एभ्रिबडी is proud, सबै मान्छेहरू चाहिँ Buddha was born in Nepal भन्ने नाराको पछाडि एकदमै लागिरहेछन्, तर बुद्धले के सिकाएर गयो त भन्ने कुराहरू चाहिँ धेरै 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 कुरा धेरै नेपालीहरूले अथवा धेरै यो धेरै डिस्कसन्सको म्याटर अथवा कन्सर्न्सको म्याटर बन्दैन। Buddha was born in Nepal, that's fine होइन, त्यो एउटा reality world wide accepted fact हो। त्यसमा हजुरले एकदम इन्ट्रेस्टिङ कुराहरू पनि मलाई हिजो बताउनु भएको थियो। सो तर बुद्धिज्मले जो बुद्धले जे सिकाउन खोजे, मान्छेहरूलाई जे सिकाउन खोजे, जसको लागि उनले ज्ञान हासिल गरे, त्यो ज्ञान हासिल गर्दाखेरि उनले सिकाएका कुराहरूमा चाहिँ हजुरले हजुरको निजी एक्सपिरियन्समा नेपालीहरू त्यो कुरामा कति अवेर छन् अथवा हुनुपर्छ कि पर्दैन, के के कुरा सिक्न सकिन्छ दैनिक लाइफको कुराहरूमा?
अब यस्तो हो, बुद्धिज्म चाहिँ नि एउटा अब मानवीय धर्म भयो। अब त्यति बेर चाहिँ नि एउटा त्यो क्लाइमेक्समा वैदिक सनातनी परम्पराले चाहिँ नि छपक्क ढाकेको अवस्थामा उहाँ चाहिँ अलि रिभोल्युसनरी भएर आउनुभयो। रिभोल्युसनरी भनेको बन्दुक बोक्ने मारकाट गर्ने होइन, अर्कै किसिमको दिमागी रिभोल्युसनरी। अब मान्छेलाई चाहिँ उहाँको त भनाइ नै त्यो के छ भने अब त्यो चाहिँ नि फोर्सले जितेर होइन, माइन्ड जित्नु पर्यो, माइन्ड जित्ने कुरा आयो। अब त्यो रिभोल्युसन। अब र बुद्ध त अब महा सक्सेसफुल भयो त्यस मामलोमा भन्नु पर्यो। संसारको चाहिँ नि एउटा ग्रेट फिगर हो, एउटा चाहिँ नि कर्नर अफ the वर्ल्डमा चाहिँ जन्मिएको। अहिले हाम्रो जन्मेको ठाउँ त हाम्रैमा छ नि त, होइन? We have been very fortunate to have that territory in Nepal, होइन? म त त्यसरी भन्छु, किनभने त्यो त उहाँको बुद्धलाई अपमान गर्नु भएन, बुद्धकै बाबुको राज्य थियो नि त त्यहाँ, होइन? त्यो चाहिँ नचाहिँ नचाहिँ कुराहरू बुरु बुरु उफ्रेर मिडियामा चलेर मात्रै हुँदैन। त्यो कसैलाई इन्ट्रेस्ट हुन्छ, Buddha was born in Nepal भने अब त्यो जन्मदा त नेपाल देशमा जन्मिया होइन, उहाँ जन्मदा उहाँकै देशमा जन्मेको, उहाँकै बाउको, होइन?
राइट,
उहाँकै बाउको देश। त्यो मान्नु अरे भन्दा भन्दै नबुझेर उल्टो गरेको त्यो चाहिँ त्यो नेपाल, हामी नेपालीहरूलाई हाम्रा भगवान् बुद्धिस्ट भगवान् पनि, यो चाहिँ नि वैदिक भगवान् पनि जे जति छन् तिनले आशीर्वाद दिएको हुनाले we have been fortunate that त्यो ठाउँ चाहिँ बुद्ध जस्तो मान्छे जन्मिएको ठाउँ चाहिँ हाम्रो नेपालमा छ अहिले।
त्यो टेरिटोरी नेपालमा पर्छ अहिले।
त्यसो हुनाले बुद्ध नेपालको हो भन्नु पाइन्छ।
राइट,
तर बुद्ध नेपालको होइन, उहाँ चाहिँ नि इन्डियाको पनि हो भनेर कसैले भन्यो भने त्यो रङ होइन, त्यो रङ होइन। किनभने षोडश महाजनपद भनेको ब्रडली इन्डियन भनेर बुझ्छन्। षोडश महाजनपदमध्ये एउटा जनपद चाहिँ नि शाक्यज रिपब्लिक हो। रिपब्लिक भनेको पनि फेरि अहिलेको रिपब्लिक होइन, त्यो राजा राजाहरूको चक्रव्यूहबाट चाहिँ छानिने हो। तर अब बुद्धको टिचिङ्सको जुन छ, अब हाम्रो कन्सर्न चाहिँ भयो, किनभने अहिले बुद्धको भूमि उहाँले जहाँ जहाँ प्रादुर्भाव हुनुभयो र चाहिँ नि म त एउटा भन्छु दुईवटा, एउटा बुद्ध त्यसो भन्नुभन्दा पनि इन्डियन मित्रहरूलाई म के भन्छु थाहा छ, ओपनली भनेको कुरा अहिले पनि म तपाईँलाई, हामी फर्चुनेट पनि भयो, नेपालीहरू फर्चुनेट भयौँ बुद्धको टेरिटोरी। हामीले बुद्ध नेपालको अहिले ल्यान्ड जुन नेपालमा छ, हामीले बुद्ध चाहिँ नि त्यो ठाउँमा जन्मे, त्यसो हुनाले हामीले नेपालले त्यो राइट राख्छ, नेपाल बुद्ध चाहिँ नि हामीले जन्मायौँ भने। त बुद्ध इन्लाइटन भएको कहाँ?
बोधगया,
बोधगया। बोधगया कहाँ छ?
बिहार,
हो, त्यति बेर बिहार छ। बिहार कहाँ छ?
इन्डियामा।
इन्डियामा छ। तर त्यति बेर त इन्डिया त थिएन, त्यही षोडश महाजन उहाँहरूको पनि कुरा त्यही हो।
हो,
त्यसो हुनाले त्यो एउटा थियो त्यहाँ, बुद्धलाई त थाहा थिएन, उहाँ दरबार बाउसँग चाहिँ नि झमेला उहाँ जन्मनु भयो र म चाहिँ अब ज्ञान जनताको मानव मात्रै होइन, सेन्टिएन्ट बिङ, सम्पूर्ण प्राणी मात्रको कल्याणको लागि बाटो कुन हो भन्ने खोज्ने क्रममा he left the palace, he left the सुविधा, अल त्यो सुविधा सबै छोडेर हिँड्नुभयो विषय रातमा।
उहाँ आफ्नै राज्यमा जन्मिनु भयो।
कुन दिन उहाँले चाहिँ नि आफ्नो बाउको टेरिटोरी सकियो भन्ने थाहा छैन उसलाई। उसलाई इन्टेन्स डिजायर के छ, खालि त्यो ह्युमन मात्रै होइन, सेन्टिएन्ट बिङ, सबै चराचर प्राणी मात्रको भलाइको कुरा खोजेर हिँडेको। अब हिँडेपछि कुन रात चाहिँ नि कुनै ठाउँमा चाहिँ नि वन हात्तीको समस्या भयो होला, काहीँ चाहिँ नि बाघ भालुको थियो होला, काहीँ सर्पका थियो होला, केही पत्तो नभइकन आफ्नो ग्रुप लिएर उहाँ हिँडेको हिँडे। कुन दिन चाहिँ नि बाउको टेरिटोरी सकियो, कुन दिन अर्काको टेरिटोरी आयो, उसलाई मतलबै छैन। उसलाई जान पाएछ भने गएको, खै जहाँनिर चाहिँ ज्ञान प्राप्त हुन्छ त्यो घुम्ने रन्थनाएको छ। रन्थनाएर चाहिँ नि अब खाँदै नखाइ चाहिँ नि पेटारी कसेर चाहिँ नि हाडसाला मात्रै भएर तपस्या गरेको बाहुन पण्डितहरूसँग आफ्ना साथीसँग, त्यो हुँदैन रहेछ भनेर मर्न ढलफल गर्दै हिँडेर छोडिदिएपछि बोधगयामा आएपछि जङ्गलमा एक्लै बसेपछि he realize that he was त्यो चाहिँ नि इन्लाइटेन्ड। अनि इन्लाइटेन भएको कुरा भन्नु पर्यो, फेरि भन्नु पर्यो त जङ्गलमा चाहिँ बाघ भालुलाई मात्रै भनेर त हुँदैन। अब त्यो ऊ किताबहरूमा।
त छ स्पिरिचुअल सब्जेक्टिभ मेकानिजममा त त्यस्ता कुरा थपिन्छन् नि, तर उहाँले बाघ भालुलाई पनि सुनाउनु भयो, बाघ भालुले पनि ढोगे भन्छन् के। अब त्यो होला, उहाँ बच्नुभयो त्यसो भए ढोगे होला, तर सुनाउनु त चाहिँ मान्छेलाई त्यो इन्टेलेक्ट भएकैलाई सुनाउनु पर्यो। अनि सुनाउने खोज्ने क्रममा म त्यसरी व्याख्या गर्छु। अनि उहाँ किन बनारसै जानु पर्यो? 2000 4000 वर्षदेखि चाहिँ के अरे नलेज इन्डस्ट्रीको चाहिँ एक्सर्साइज हुने ठाउँ त्यहाँ हो। त्यहाँ आफ्नो कुरा भनेपछि मात्रै बल्ल रिकगनाइज हुन्छ नि। अनि he decide, उही त दिँदैनन् फेरि पण्डितहरूले, यो के के बौला भन्छ, बौला अलिक परतिर 40 मिनटको दुरीमा बसेर आफ्नो अखडा जमाउनु भएपछि बिस्तारो मान्छे आउँदै आउँदै त्यो एउटा आज बौला जस्तो गर्छ भन्दा भन्दै कुरा सुन्न आउन थाले। अनि त्यो चाहिँ ती पण्डितहरूले एजेन्ट पठाए, बनारसका पण्डितहरू, सेन्टर अफ बनारस, त्यो त परतिर बनारसै हो नि त्यो त, बोधगया त के अरे हाम्रो बोधगया त पाएको मात्र ठाउँ, सारनाथको कुरा गर्दैछु म। सारनाथमा चाहिँ उहाँले फर्स्ट प्रिचिङ, ती पण्डितहरू पनि आए, पहिले सँगै बसेर तपस्या आएर भएन भनेकोमा उहाँले छोडिदिएर हिँडेका पण्डित पनि आए, ती त चेला बने, अब तैँले त जितिछस् ल भइस् भनेर उसैलाई गुरु थापे। अब त्यसपछि होइन आफ्नै पण्डितहरू संस्कृतका त्यता त्यतालाई गुरुले पो गुरु थापिसकेर त त्यो बौलालाई त भनेर यता अर्का पण्डितले सुने, मान्छे पठाए चेला चपेटा हो रहेछ गुरु भन्न थाले, उनीहरू पनि गए। अनि राजा महाराजाका छोरा पढ्छन्, बनारस त सेन्टर हो नि, त्यो 4000 त्यहाँका गए। गर्दा गर्दै चाहिँ के भने उहाँको चाहिँ नि प्रचार भयो, अनि उहाँले त्यो प्रिचिङ पनि दिन थाल्नुभयो, अनि सबै चाहिँ बुद्धको कुरा भयो। तर हामी कहाँ अनि अब के भयो, त्यो एउटा चाहिँ टिचिङ मात्रै रहेन, त्यो कल्चर भयो। बुद्ध त चाहिँ जसरी हाम्रो चाहिँ नि यो वैदिक सनातनी कल्चर भएर बसेको छ। अहिलेका मान्छेले यो धर्मको विषयमा डिस्कोर्स गर्ने मान्छेले हाम्रो जस्तो देशमा कन्स्टिट्युसनमा लेख्ने मान्छेले ती कुरा सोध्नुपर्छ। धर्म र संस्कृति यहाँ चाहिँ इन्टरमिङ्गल छ, त्यसो हुनाले युरोपको कुरा ल्याएर यहाँ हुँदैन, त्यो बिर्को लागेर त्यस्तो भएको। तपाईँको चाहिँ नि धर्म र संस्कृति, धर्म पहिले हुन्छ, तर त्यो संस्कृतिले धर्म बनाउँछ, धर्मले संस्कृति बनाउँछ। बुद्ध पनि उहाँको त्यो चाहिँ नि सनातनी परम्पराभन्दा फरक किसिमले आयो, एउटा व्यक्ति छ त्यहाँ सिम्बल होइन बुद्ध। अब त बुद्धले बनाए पनि त्यो चाहिँ कल्चरको पार्ट अफ कल्चर भयो नेपाल। किनभने त्यहाँ हेर्नुहोस् अब त्यो चैत्यहरू छन्, त्यहाँ चाहिँ नि मानिवाल छन्, ती चाहिँ नि यसा गर्ने छन्, अब मन्त्र चाहिँ अब विभिन्न किसिमका चाहिँ नि ओम मानिपिमी हुँ भन्ने छन्, अब चाहिँ बिहार छन्, त्यो चाहिँ शैली त्यसका चाहिँ संस्कृतिको पार्ट भयो। अनि त्यसका चाहिँ नि झाँकीहरू छन्, छाम नाचहरू डान्सहरू हुन्छन्, अनि भूतलाई चाहिँ नि अब त्यो ब्याड इभिल स्पिरिटलाई चाहिँ नि डोमिनेट गर्ने र चाहिँ राम्रो स्पिरिटलाई स्वागत गर्ने चाहिँ नि गीतहरू छन्, मन्त्रहरू छन्, तन्त्रहरू छन्, सबै भयो नि त त्यहाँ। त महायान
त्यो इभल्भ भएको त हो नि, त्यो कल्चरल डेभिएसन्स त
इभल्भ होइन, यस्तो हुन्छ नि। अब मलाई मेरो एक्जिस्टेन्स दिँदै जाँदा एकाडेमिकमा पनि जेमा पनि मैले के गर्छु भने मैले आफूले पाएको ज्ञानलाई चाहिँ इस्टाब्लिस गर्नलाई म कोसिस गरिरहेको हुन्छु।
आफ्नो वेजहरू पनि क्रिएट हुन्छ।
अनि तपाईँले वेज बना त्यसलाई चाहिँ के गर्दा मेरो चाहिँ सुनाउन सकिन्छ भन्नु पऱ्यो नि। अहिले मैले भर्खर बालेनसँग भएको कुरा सेक्रेटरी कहाँ पुगेँ, तपाईँको यो मिडिया सुनेपछि त गजब हुन्छ होला नि एउटा, किनभने सेक्रेटरी कहाँ पुगेँ, बालेनप्रति सम्मान छ मेरो, मैले बालेनले ठ्याक्कै चाहेको कुरा चाहिँ यहाँ हेरिटेज कन्जर्भेसन एन्ड ट्रेडिसनल आर्किटेक्चरमा युरोपियनहरूलाई पनि डिग्री दिएर उहाँ चाहिँ नि जर्मनीको चाहिँ बर्लिन टेक्निकल युनिभर्सिटीको कोलाबोरेसनमा प्रोग्राम गरेको छु। चाहिएको छ बालेनलाई, तर म त्यहाँ त्यो मान्छेको चाहिँ जाने बाटै छैन, बाटो छैन। म सेक्रेटरी कहाँ पुगेपछि त्यहाँभन्दा अर्को त हुँदैन नि। सेक्रेटरीको काम के रहेछ अरे भने अर्को एउटा इन्जिनियरलाई भेटेँ, उहाँ सेक्रेटरीको काम चाहिँ के भने मिल्दैन भन्ने मात्रै हो। त्यस्तो रेकलेसनेस छ के तपाईँको, मिल्दैन भन्ने मात्रै त भन्नु हुँदैन नि त्यहाँ।
एब्सोल्युटली, त्यो वे आउट डिफाइन गर्नु पऱ्यो नि,
अनि उहाँ चाहनुभयो भने ठ्याक्कै आउनुहुन्छ भने
प्रायोरिटीहरू सेट गर्नु पऱ्यो, क्यालेन्डर बनाउनु पऱ्यो।
हो।
त्यो त म्यानेजमेन्ट टास्क हो नि त, त्यतिकै नाइ भन्नलाई त।
अब होइन, म को कोले के के काम गरेको स्टडी पनि गर्नु पऱ्यो नि, के के गरिरहेछन् त्यो आफ्नो विषयमा हो।
एक्ज्याक्टली, त्यो त lack of understanding of management and meeting सेड्युलिङको कुरा हो।
अनि त अब हो, अब तपाईँसँग भेट्नलाई तपाईँलाई चिनेको छैन, तपाईँको भाइलाई भेट्यो भने त सबभन्दा क्लोजेस्ट हो नि त। उसको सेक्रेटरी कहाँ त पुगेँ नि म, सेक्रेटरी कहाँ पुग्दा जवाब के आयो भने त्यो मिल्दैन, सम्भवै छैन, उहाँले त्यस्तो गर्दै गर्नुहुन्न, उहाँ चाहनुभयो भने उहीँ आउनुहुन्छ।
एब्सोल्युटली।
भगवान् हो उहाँ आउनलाई, रमेश ढुङ्गेलले त्यो गरिरहेछ भन्ने जान्नु पऱ्यो नि उसले, मैले भन्नु पाउनु पऱ्यो, अथवा ऊ आउने च्यानल स्टडी गराउने एउटा फाँट हुनु पऱ्यो उसको। यस्ता हेरिटेज कन्जर्भेसनमा को को के के गरिरहेछन् भन्ने खोज्नु पऱ्यो।
सो अब डाक्टर साहबलाई अब फाइनली राइट,
अब त्यसो हुनाले गुड विचार भएको मान्छे पनि तपाईँको च्यानल भएन भने त अब म त त्यो भेट्नै पाइनँ नि,
कनेक्सन नै गर्न नपाएपछि त त्यो डजन्ट मेक सेन्स।
हुँदैन नि।
एक्ज्याक्ट।
अनि त्यसो हुनाले तर मैले भने अघि पनि त्यो
त्यो त बालेनको, मेयर बालेनको पनि त लस हो नि त, तपाईँलाई भेट्न नपाउनु त।
हो पक्का हो नि, एउटा उदाहरण मात्रै। तर त्यो रूपमा जुन सरकार भएर काम गरिरहेको छ नि अहिले, स्वाट्टै जनताले भोट दिए, चुडुङ आयो, एक किसिमको हलचल भएको छ नि, त्यो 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 बनाउने सरकार बनाउनेमा पनि मेरो छ।
मेबी यो कुरा उहाँलाई थाहा नहुन पनि सक्छ होइन। हजुरले उहाँलाई भेट्न खोज्दै हुनुहुन्छ, डेफिनेटली वुड मिट होइन, एकदमै लर्नेड मान्छे हो, सिभिल स्ट्रक्चरल इन्जिनियर हो होइन, मेयर हो फर्स्ट अफ अल हो।
हो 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 दुई तिनपल्ट कोसिस गरेँ, अब त छोडिदिएँ कि मैले।
अब त्यो मलाई लाग्छ हजुरले उहाँलाई भेट्ने इन्टेन्सन राख्दै हुनुहुन्छ भन्ने कुरो उहाँको सेक्रेटरीले उहाँसम्म पुऱ्याउनु भएकै छैन, किनभने हो त्यो एक्ज्याक्टली
छैन, भन्दैन भन्दै भन्दैन, उहाँको त्यस्तो चलनै छैन, उहाँको अर्कै कुरा हो भनिदियो, सक्यो।
that's
अब त्यस्तो, अब त्यो धरानको पनि मान्छेको त्यही होला।
so मैले डक्टर साहबलाई अब हाम्रो I think यो this is my longest podcast, I wish I could talk to you whole day होइन।
हो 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 हो
तर डक्टर साहबलाई मैले के भन्नुपर्छ भने जस्तै राइट,
त्यस अर्थमा मलाई चाहिँ त्यो ओलीलाई पनि भेट्न गाह्रो, तर त्यो पहिले अहिले खोजेर पठायो नि उनले, त्यो कहिलेकाहीँ चाहिँ फडक्क पठाउने त्यो हुनुपर्छ त्यस्ता मान्छेहरूको, आफ्नो त्यो च्यानल हुनु पऱ्यो नि त।
एब्सोल्युटली हो राइट राइट, पर्यो पर्यो
त्यो म त ओलीसँग सम्पर्क थिएन, लिन आयो नि त मान्छे त्यति बेला, र नै मैले यो कुरा भने।
हो राइट।
अब तपाईँको चाहिँ कसैलाई चाहिँ 3 पटक 4 पटक, अब म बेफुर्सद भए मान्छेलाई एक खेप भन्दिनँलाई दुई खेप भन्दिनँ, म राजनीतिमा छैन, ल भएको बाबु म हजुर म चाहिँ नि भेट्न खोजेको भन्छु, तर 3 खेप पनि नभएपछि त थकाइ लाग्छ, छोडिदिन्छु नि म। त्यो लस देशलाई पनि हुनसक्छ।
डाक्टर साहब, जस्तै अब भनौँ न, अघि नै हजुरलाई पनि लाग्यो, फिल भयो केही कुराहरू, केही क्यारेक्टर्सहरू छन् हाम्रो सामाजिक क्यारेक्टर्सहरू, जस्तै ईर्ष्या गर्ने अथवा यही अहिले नभ्याउँदिन भन्ने, यो यस्तोमा मलाई चाहिँ कस्तो भने यो व्यवस्थापनको इस्युजहरू हो, यसमा कल्चरल हिस्टोरिकल कुराहरू पनि हुनसक्छ, हामी एजुकेसनभन्दा धेरै पछाडि रहेको कुराहरू पनि हुनसक्छ, तर यो कुरा त कन्सट्यान्टली यो कुरा रङ हो भन्ने रियलाइज गरेर अगाडि त बढ्नु पऱ्यो नि।
हो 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 छ, हो हो पर्यो पर्यो पर्यो,
सो अहिले म पनि कति म पनि पर्सु गरिरहेको छु भेटघाट गर्नको लागि, that's the part of my job होइन।
हो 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 हो
त्यो कुरामा राम्रो रेस्पोन्सहरू आइरहेछ धेरै लिडर्सहरूबाट, कति लिडर्सहरू भ्याइराख्नु भएको छैन, भेट्न पाइसकेका छैन, तर त्यो कुरा त जसको लागि भनौँ न त्यो कुरा त अब पहिला त्यही हामीले अहिलेको पुरानो नेताहरूलाई चाहिँ त्यही शासक उनीहरूको निरङ्कुश शासकको व्यवहार देखाए भनेर कम्प्लेन गर्छौँ, र नयाँ पोलिटिकल लिडर्सहरूले पनि त्यही पारा देखाए भने त त्यो भेट्नै नसक्ने, भेट्नै नपाउने भने त्यो त राम्रो कुरो, त्यो त परिवर्तन हुनुपर्ने कुराहरू हो नि त।
हो हो पर्यो नि, पर्यो नि।
एक्ज्याक्टली। सो अब मैले डक्टर साहबको टाइम अलमोस्ट 2 आवर्स जति भयो, राइट।
हो हो, तपाईँलाई एडिट गर्नै गाह्रो पर्छ।
होइन, त्यस्तै केही हामी जस्ताको त्यस्तै हाल्छौँ।
हो ल, अब त्यो टाइम धन्यवाद।
डक्टर साहब, thank you very much for your time. I
यो सोसाइटी, नेसन र चाहिँ नि
हामीले धेरै विषयमा कुरा गऱ्यौँ, राइट
नलेज इन्डस्ट्रीमा पनि टेक्यौँ हामीले।
राइट, हो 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 हो।
यो नलेज इन्डस्ट्री भन्छ त्यो अहिले अङ्ग्रेजीमा। अब इन्डस्ट्री भनेको त यहाँका मान्छेलाई बुझाउन त गाह्रो पर्छ।
मेन कुरा यो भिडियोबाट चाहिँ तपाईँको बारेमा धेरै त्यो चाइल्डहुडको बारेमा, बुवाको बारेमा, हजुरको छोराको बारेमा, फ्यामिलीको बारेमा धेरैलाई धेरै कुराहरू थाहा हुनेवाला छ।
हो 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 हो, ल, thank you for that.
So that was my intention.
अब I am very much eager to त्यो हेर्नलाई।
Thank you very much doctor साहब। As soon as possible, as soon as possible, doctor साहब। हस्, thank you doctor साहब।
हस् हस् है त, हस्।
हस् हस्, thank you once.